नमस्कार, समयभित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ जसले नेपाली खानालाई विश्वमा चिनाइरहनु भएको छ। उहाँले राणाजीहरूको भान्सामा कस्तो खाना पाक्थ्यो भनेर पहिला एउटा किताब लेख्नुभयो र त्यस पछाडि चाहिँ नि हाम्रो देशभरिको विभिन्न जात जाति क्षेत्र समुदायले कस्तो खाना खान्छ भनेर फेरि अर्को किताब लेख्नुभयो र विश्वको एकदमै चर्चित पब्लिकेसन पेन्गुइनले चाहिँ उहाँको किताब छाप्यो र त्यस कारणले गर्दाखेरि अहिले हाम्रो नेपाली खानालाई उहाँले विश्वभरि नै चिनाइरहनु भएको छ र त्यो खालको रेसिपी चाहिँ उहाँले दिइरहनु भएको छ। उहाँ भारतमा जन्मिनुभयो। भारतमा त्यति बेला का राजा रजौटाहरू अब धेरै नै हुनुहुन्थ्यो। त्यसमध्येको युपीको आग्रा स्थित राजा दिग्विजय पाल सिंह र रानी अनन्त कुमारी की छोरी, जसको विवाह चाहिँ नि श्री ३ चन्द्र शमशेरका सन्तान गौरब शमशेर जङ्गबहादुर राणासँग भयो। रोहिणी राणा, जो चाहिँ नि डली राणाको नामले पनि परिचित हुनुहुन्छ। धेरै धेरै स्वागत छ हजुर।
Thank you बबिताजी, तपाईँले मलाई आज बोलाएर यहाँ तपाईँको स्टुडियोमा अलिकति खाना सम्बन्धी भनौँ जानकारी सबैले को कुरामा मैले चाहिँ नि अलि बोल्न पाएँ भने मलाई धेरै धेरै खुसी लागेको छ।
हजुर, आज कस्तो छ भन्दाखेरि हजुर, अब एउटा मैले भने नि एउटा यस्तो ऐतिहासिक परिवारको सदस्य सँग हामीलाई कुरा गर्न पाउँदा एकदमै खुसी लागेको छ। र कुरा चाहिँ कहाँबाट सुरु गरौँ भने अब हजुर त एउटा भनौँ न इन्डियाको राजपरिवारमा जन्मिनु भयो होइन, नेपालको श्री ३ खलकमा विवाह भयो। अब यो नेपालको बारेमा चाहिँ नि कहिले कहिले सुन्नुभयो, कस्तो बेलामा के थियो यो पृष्ठभूमिमा अलिकति जाँदाखेरि?
अब म त्यो टिपिकल इन्डियन अर्थोडक्स भनौँ न, राजपूत खानदानको परिवारमा जन्मेको हुर्केको।
हजुर।
अनि कलेजमा पढ्दाखेरि स्कुल कलेज मेरो बोर्डिङमै बित्यो। सेन्ट मेरिज कन्भेन्ट नैनीतालमा मैले स्कुलिङ पाएँ अनि त्यहाँबाट सोफिया कलेज अजमेरमा मैले कलेज गरेँ। अनि त्यहाँ पढ्दा पढ्दा लास्ट इयरमा अब सबै हामी राजपूत केटीहरू लौ अब हाम्रो परिवार हाम्रो बिहा गर्ने भयो, अरेन्ज म्यारेजै चलन थियो त्यो बेला। अनि त्यहाँबाट अब लास्टमा अब जाँच आउन लाग्यो होइन, जाँच गरिरहेछौँ हामी। अब घर गएपछि त उहाँ हाम्रो मुवा बुवाले अब केटा खोजेर बिहा गर्ला भनेर जस्तो लागिरहेको थियो कि सबै हामी कुरा गर्थ्यौँ साथीहरू।
हजुर।
अनि त्यहाँबाट नभन्दै मेरो मेन सब्जेक्ट मेरो English honours, English literature honours हो। अनि सब्सिडरी चाहिँ नि साइडको सब्जेक्ट चाहिँ नि साइकोलोजी थियो।
ए हजुर।
अनि त्यो साइकोलोजीको जाँचको 3 दिन अघि, 5-6 दिन अघि मेरो मुवाको पत्र आयो होइन। त्यो बेला त्यो चिठी नै लेख्ने चलन थियो, फोनमा त्यस्तो कुराकानी हुँदैन थियो।
हो।
चिठी नै आयो, तिमीले नेपालबाट तिम्रो भाउजूको भाइ पर्ने हेर्न आइरहेछ, अनि तयार भएर बस्नु भनेर मर्जी भयो मुवाले।
ए।
अनि मैले त हे भगवान्, एउटा जाँचको बेलामा कहाँबाट म पढाइमा चाहिँ नि मन दिउँ कि यो कहाँबाट आयो होइन, यो त अब भनौँ न अब जीवन टोटली चेन्जै हुने कुरा हो नि। बिहा भन्ने कुरा त सजिलो अब इजी कुरा त होइन नि होइन, त्यो पनि आफ्नो देशमा पनि होइन, नेपालबाट, त्यो पनि आर्मी होइन।
त्यो पनि आफ्नो देशमा पनि होइन के? हजुर।
आर्मीको मलाई यस्तो त्यो अब इन्डियामा जन्मेको अब एउटा दुइटा मेरो भनौँ न बालककालमै एउटा दुइटा वार त भएको थियो, कहिले पाकिस्तानसँग कहिले के भनेर मैले साह्रै डर लाग्थ्यो कि त्यो मनमा हुन्छ नि त्यो डर भने आर्मी म्यान कस्तो होला, त्यो श्रीमतीहरू आफ्नो श्रीमानहरूले वारमा पठाउने भनेर मनमा कस्तो डर लाग्यो। अब मुवाहरू सवारी भयो, दाई भाउजू मुवा होइन, म चाहिँ नि अजमेरमै पढिरहेको थियो, मेरो जाँचको भन्दा अगाडि नैनीतालबाट सवारी भयो त्यहाँ।
ए उही नैनीतालमै? ए हजुर हजुर हजुर।
अनि मैले मुवा आर्मीमा त्यो पनि नेपाल आर्मीमा, अरे नेपालमा यस्तो आर्मी हुँदैन, त्यहाँ त जन्मेकै कर्नल र जेनरल हुन्छ भनेर मलाई फकाइबक्स्यो कि मुवाले जन्मिँदाखेरि नै।
ए अरू आर्मी जस्तो होइन भनेर।
अब त्यो राणाकालको कुरा हो, उहाँले थाहा पाइबक्सेन कि अहिले त नर्मल प्रोफेसनल आर्मी भइसक्यो भनेर उहाँले थाहा थिएन होइन।
हो नि। हो।
राणाजीहरू त जन्मिँदाखेरि नै कर्नल र जेनरल हुन्छ, त्यस्तो खालको आर्मी होइन नि, कोसँग वारमा जाने नेपाल, त्यस्तो होइन भनेर फकाइबक्स्यो। अनि त्यो बेला त्यहाँ सबै स्वारी भयो, हाम्रो भेटघाट भयो होइन, उहाँको फ्यामिली, मेरो श्रीमानको फ्यामिली, हाम्रो फ्यामिली भेटघाट भयो, देखिबक्स्यो। अब त्यति म हाम्रो त्यो कुरा गर्ने यताउता पनि चलन थिएन। डिनरमा हामीले भेट्यो होइन, सबैसँग फ्यामिली पनि थिए। अनि राति उहाँले सोधिबक्स्यो कस्तो लाग्यो केटा, किन मेरो मुवा was very broad minded person भनौँ न, अहेड अफ हर टाइम्स भनौँ होइन। उहाँ त्यस्तो थिएन कि छोरीहरूले करै गरेर बिहा गर्ने खालको थिएन। अनि मैले के मनमा लाएँ, अब मुवा बुवाले राम्रोसितै मुवाले राम्रोसितै चेक गरिबक्स्यो होला ब्याकग्राउन्ड यताउता होइन, अब अनुहार राम्रो होइन, त्यस्तो के नराम्रो भयो भने म भन्थेँ होला, अनुहार पनि राम्रै छ भने हुन्छ हजुरको जे मर्जी भनेर मैले भनेँ होइन। अनि त्यहाँबाट नेक्स्ट डे मेरो चाहिँ नि चिफ साहबको माइजू पनि, अब मुवाको पनि नाता भाइको भाइ बुहारी भइहाल्यो।
ए।
अनि त्यहाँबाट उहाँले बधाई हो बधाई हो, केटा पनि मान्यो यताउता, ल अब आज इन्गेजमेन्ट गरिहालौँ भनेर एक राति अघि हेरेको मान्छेसँग नेक्स्ट डे इन्गेजमेन्ट।
भनेपछि त्यति बेला नेपाली हाम्रो कोही राजपरिवार अथवा राणा खानदानबाट कोही हजुरहरूको परिवारमा हुनुहुन्थ्यो, त्यहाँ जानुभएको थियो?
नेपालको थिएन।
ए, उताबाट आउने चाहिँ नि?
मेरो जिजीमुवा चाहिँ नि सरगुजाको होइबक्सिन्थ्यो, महाराज सरगुजाको बहिनी, उहाँको भाउजू चाहिँ नि नेपालको भनेपछि त टाढाइको हो।
हो।
फेरि पनि हाम्रो घरमा मेरो माइतीमा चाहिँ नि बजैहरू, मेरो बुवाले स्याहार्ने आमाहरू पनि नेपालकै थियो। अनि बुवाहरूले पनि अलिअलि नेपाली बोली बक्सिन्थ्यो।
ए।
त्यति स्ट्रङ इन्फ्लुएन्स नेपालको भनौँ न, जहाँ गए पनि अलिकति स्ट्रङ सुनिराखेको।
ए। त्यति बेला सानैदेखि जे होस् नेपाल भन्ने शब्द सुनिरहेको, पछि गएर अब बिहा गर्ने वातावरण बन्यो होइन?
बट यस्तो केही जानकारी थिएन मलाई, अब नेपालको देश भने यस्तो सोचेको पनि थिएन।
हजुर।
मेरो तिनटै दिजूहरूको इन्डियामा बिहा भएको, मेरो कहाँबाट नेपालमा होला मैले सोचेको पनि थिएन।
अनि त्यति बेला बिहा हुँदा छ नि यहाँ कस्तो खालको आउँदाखेरि कसरी प्लेनमा कि ट्रेनमा कि बसमा कि कसरी नेपालसम्म आउने कसरी उहाँ?
नेपालमा म आउँदा 1978 1 जनवरीमा म दिल्लीबाट प्लेनमा उडेर म आएँ होइन।
ए।
भनेपछि 77 डिसेम्बरमा, 12 डिसेम्बरमा बिहा भएको, 78मा आउँ।
भनेपछि मङ्सिरमा बिहा भएछ भनौँ न होइन?
हजुर हजुर, नैनीतालमै बिहा भयो, जन्ती त्यहीँ आयो, त्यहीँ आएर 10-15 दिन नैनीतालमा बसेर बिहा स्या भयो, सबै भयो।
मङ्सिरमा। हजुर।
अनि त्यहाँबाट फर्केर आउँदाखेरि
अब त्यति बेलाको अब राणा खानदानमा भनौँ न होइन, अब कस्तो खालको माहौल थियो यहाँ आउँदाखेरि चाहिँ, कसरी त्यो बुहारी भएर भित्रिँदाखेरि?
त्यो माहौल चाहिँ नि रमाइलो थियो। त्यो मलाई यस्तो अब भनौँ, मेरो सासू चाहिँ नि माया पनि गर्ने, अलिक कडा पनि भइबक्सिन्थ्यो भनौँ न।
ए हजुर।
अब हाम्रो फ्यामिलीमा उहाँको दिदीबहिनीमा मानेको उहाँ चाहिँ नि सबभन्दा कडा होइन, बट माया पनि गरिबक्सिनु, त्यस्तो होइन। अब ससुरा त साह्रै असल, साह्रै माया गरिबक्स्ने खालको मान्छे। अब सबैले मेरो लागि चाहिँ नि मैले कम्फर्टेबल फिल गर्नले धेरै प्रयास थियो सबैजनाको होइन। अब बिहानै अब खानापिना भनौँ न, ठुल्ठुलो कुरामा चाहिँ नि त्यति फरक हुँदैन होइन, त्यो त मजासँगै भनौँ न।
भनेपछि हजुर बिहा भएर आएर भित्रिएको ठाउँ नै बबरमहल बिल्ला।
बबरमहल भिला, बबरमहल त चाहिँ नि अधिकरण भइसक्यो थियो।
हजुर।
मेरो श्रीमान चाहिँ नि 9th क्लासमा पढ्दाखेरि स्कुलमा नि अधिकरण भइसकेको थियो। यहाँ चाहिँ नि यो मेरो ससुराले बबरमहलको गार्ड हाउस पनि लिइबक्सेर तिनी चाहिँ नि घर बनाइबक्सेको थियो। त्यहाँ चाहिँ नि भनौँ मेरो
बबरमहल जहाँ चाहिँ नि अब अहिले हामीले चिनिरहेकै छौँ होइन, बबरमहल भनेर, जो चाहिँ नि बबर शमशेरको नाममा थियो र उहाँको पनातिसँग हजुर।
नाति चाहिँ नि बुवा, नाति चाहिँ नि बुवा।
र अहिले पनि अब बबरमहलमा रिभिजिटेड चलिरहेछ। अहिले हामी एकछिन पछाडि रिभिजिटेडको यस्तो कुराहरू पनि गर्छौँ। र अलिकति अब नेपालमा आएर त्यो एडजस्टमेन्टको प्रब्लम के हजुरको छ नि एज अ बुहारी राणाजीकोमा त्यस्तो खालको त्यस्तो केही धेरै ठुलो समस्याहरू छ नि?
धेरै ठुलो समस्या होइन। म कस्तो भने मेरो हुर्काइ, मेरो जन्ममा 6 जना भनौँ न दाई दिजूहरूको म सबभन्दा कान्छी, त्यो पनि धेरै एजमा फरक होइन, 18 इयर्स डिफ्रेन्स छ मेरो दाई दिजू र ममा।
ए हजुर।
भनेपछि म कान्छी, त्यहाँ चाहिँ नि सबैको मायाको पात्र भयो होइन। आमा उहाँ भयो, दाईहरू दिजूहरूले डलीले यो भन्यो, डलीले भन्यो, हाँस्दाखेरि सबै मैले पुतली जस्तो खिलाउँथ्यो। अनि मेरो नाम डली भयो क्या अरे, मलाई मन नपर्ने भएर पनि त्यो पुतली जस्तो खिलाउँथ्यो, सबभन्दा कान्छी भएर।
ए। स्कुलमा रोहिणी हजुर बोलाउने चाहिँ डली।
हजुर, अनि त्यहाँ बिहा हुँदाखेरि चन्द्र शमशेरको खलकको मेरो जेनेरेसनमा, हाम्रो जेनेरेसनमा चिफ साहब सबभन्दा जेठो होइन, साइलो हो कजन्सको दाजुभाइहरूमा।
ए हजुर।
फेरि पनि हाम्रो बिहा पहिला भयो भनेपछि म चाहिँ नि हाम्रो जेनेरेसनको चन्द्र शमशेरको खलकमा फर्स्ट बुहारी भएँ होइन।
ए। ए हजुर।
त्यो भएर आउँदाखेरि पनि सबैको I think ऊ पनि इन्ट्रेस्ट पनि थियो, ए यो बुहारी कस्तो होला, के होला, इन्डियाकै छ, बट हाम्रो बबरमहलमा फ्यामिलीमा अलि चलनले छ, इन्डियाबाट बुहारीहरू ल्याउने, छोरीहरू इन्डियामा गर्ने, त्यस कारणले धेरै भिन्दै त होइन, फेरि पनि इन्ट्रेस्ट हुन्छ नि, यो कस्तो होला के होला।
ए।
अनि हाम्रो नेपालमा जस्तो चलन छ मुखैमा सोध्ने भन्ने, अब नेपालीमा बोलिबक्सिन्थ्यो सबै, मैले अलिअलि बुझ्थ्यो। अब भाषै फरक भयो नि, भाषा अब देश फरक भयो होइन, खानपिन फरक भयो, लुगा लगाइ पनि अलिकति फरक हो।
त्यो भाषा नै फरक भयो, चालचलनहरू नै फरक भयो है। हो।
अब मेन त भाषै फरक हो होइन, बुझ्न पनि कहिले कहिले के बोलिबक्छ भन्ने पनि थाहा नहुने, बट बुझ्न त बुझ्न छु।
होइन, अब त्यहाँ नेपाली भाषा अलिअलि अरूहरूको अब भनौँ न आफूलाई स्याहार गर्ने दिदीहरूबाट यस्तोबाट हजुरहरूले सुने होला, तर अब यहाँ त फेरि अर्कै भयो नि अलिकति।
हो हो हो, मैले
हाम्रो त यहाँ राणाजीहरूको बक्सुसहरू भयो, सबै कुराहरू अलिकति फरकै भयो होला है।
त्यही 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 म फर्स्ट 3 मन्थ्समा अलि बोल्दाखेरि अब मुवा बुवाहरूसँग सबै अरू सदस्यहरूसँग त इङ्ग्लिसमा पनि कुरा गर्न चाहिँ सजिलो हुन्थ्यो।
हजुर।
अब काम गर्ने मान्छेले म धेरै रेस्पेक्ट दिएर हजुर पनि भन्ने, बक्सुस पनि भन्ने, मुवा बुवाले कहिले कहिले होइन गर यताउता भनिदिन्थ्यो कि मेरो मिस्टेकहरू हुन्थ्यो, सबै हाँसी बक्सिन्थ्यो। त्यस्तो त के, अब जेमा पनि कस्तो लाग्यो नेपाल भने राम्रो, खाना कस्तो राम्रो, जे पनि राम्रो भनिदिने कि नआएको भएर।
न्यास्रो पनि भयो होला है। कति कुराहरू छ नि त्यति बेलाको एडजस्टमेन्ट।
हजुर
त्यो एउटा ठुलो महिलाहरूले छ नि एउटा ठुलो ऊ चाहिँ गर्थ्यो कि जस्तो भनौँ न एउटा देशबाट अहिले पनि त्यो चलन छ होइन, तर अहिले त अब हामीसँग कति कम्युनिकेसनको ऊहरू छ नि त होइन, जति बेला पनि कुरा गर्न पाउने, न त्यति बेला तुरुन्तै कुरा गर्न पाउने अवस्था पनि छैन।
हजुर,
तर नेपालबाट हाम्रो अधिराजकुमारीहरू पनि त्यति बेला पछि पो नेपालीसँग बिहा हुन थाल्यो त।
हो हो हो
पहिला त अब श्री ३ हरूको सन्तान, त्यस पछाडि हाम्रै पनि त्रिभुवन सरकारको छोरीहरूसम्म त इन्डियामै बिहा भयो नि त होइन है।
हो, छोरीहरू पनि हो, सबै सबै इन्डियामा बिहा भएको छ।
त्यो एउटा त्यो अर्कै खालको हाम्रो इन्डिया नेपालको रिलेसनसिपको कुरा पनि होला, धेरै कुराहरू चाहिँ भयो।
हजुर हजुर हजुर
अब अलिकति हाम्रो अब हजुरको मेन एक्सपर्टिज तिर लागौँ होइन। एउटा धेरै खुसी पनि लाग्छ कि नेपाली खाना जो चाहिँ नि हाम्रो भान्सामा सीमित थियो त्यसलाई यहाँले चाहिँ इन्टरनेसनलाइज गरिदिनु भयो होइन। त्यो एउटा हामी सबैले नै गर्व गर्नुपर्ने कुरा। उहाँको दुईवटा किताब निस्केको छ। यस्तो सबै यो किताबमा चाहिँ नि उहाँको खानेकुराहरू होइन, खानेकुराको फोटोहरू सहितको। अब यस्तो हेर्दै कस्तो हुन्छ नि, लोभलाग्दो लोभलाग्दो खानेकुराहरूको फोटोसहित। र यो किताबमा मलाई एकदमै इन्ट्रेस्टिङ लागेको यो चाहिँ दोस्रो किताब भयो होइन, दोस्रो हो यो, जहाँ चाहिँ नि 108वटा खानेकुराको रेसिपी चाहिँ नि यसमा छ र नेपालीमा छ के।
हजुर हजुर हजुर
सबैभन्दा राम्रो कुरा चाहिँ मलाई लागेको नि मासको बारा होइन, अनि त्यस पछाडि मुस्ताङको आलु, पहिला चाहिँ नि नेपालीमा माथि लेखेर अनि तल चाहिँ इङ्ग्लिसमा यसलाई चाहिँ नि डिस्क्राइब गरेको छ।
हजुर हजुर,
यो चाहिँ नि दोस्रो किताब भयो। र अब यो चाहिँ नि अर्को चाहिँ नि पहिलो किताब हजुरले नै त्यहाँ उता हाम्रो दर्शकहरूलाई त्यहाँबाट देखाइदिनु भए पनि हुन्छ।
हुन्छ हुन्छ,
हजुर, अलिकति क्यामेरातिर गरेर त्यो चाहिँ नि अब राणा द राणा कुक बुक। अब राणाजीहरूको चाहिँ कस्तो खानेकुरा चाहिँ के के हुन्थ्यो भन्ने खालको कुरा चाहिँ यसमा परेको छ।
हजुर हजुर हजुर
जुन कुरा त रुचि हामीलाई त्यो इन्ट्रेस्ट त हामीलाई पनि हुन्छ कि, जस्तो अब राणाजीहरूले कस्तो हुन्छ नि खानेकुराहरू भान्सा, यो सबै कुराहरू यो कसरी भान्सामा रुचि भएर किताब आयो कि अब कसरी यो चाहिँ खास कसरी यो बुकको एउटा कन्सेप्टमै जाउँ न होइन, कसरी यो किताब लेख्नुपर्छ भन्ने कुरा कसरी?
हजुर। यो कस्तो भने हजुरको मेरो बालककालदेखि नै खानामा रुचि नै थियो होइन। म जन्मेकै एउटा परिवारमा जहाँ खाना सम्बन्धित धेरै कुरा हुन्थ्यो कि सबैले मिठो खाना पर्ने, कसले के पकाउनु लाग्यो के गर्नु लाग्यो भनेर।
हजुर।
अनि आफै सिकेको त होइन, मेरो के पनि फर्मल ट्रेनिङ भएको छैन यस्तो खाना सम्बन्धी। फेरि पनि मुवासँग पछि पछि भान्सामा जाँदाखेरि के हराइबक्सिरहेछ के, अनि मिठो खाना पर्ने सबैले। यहाँ बिहा हुँदाखेरि, बिहा भएर आउँदाखेरि पनि अब राणा परिवारमा पनि खाना सम्बन्धित धेरै कुरा उहाँहरूले पनि खाना मिठो हुनपर्ने यो त्यो भनेर धेरै नै थियो कि हाम्रो भनौँ न फ्यामिलीमा।
हजुर।
अनि त्यहाँबाट दिदीहरूले थियो, बजैहरू थियो, उहाँहरूले मिठो मिठो पकाउने। अनि मैले सोधिबक्सिन्थ्यो, तिमीले एकचोटि कहाँबाट अलि स्टार्ट भएको भन्यो। मेरो कोठा चाहिँ नि कबुसी चाहिँ नेर थियो। अनि बुवा चाहिँ नि आर्मी अफिसबाट 3-4 बजे सवारी हुँदाखेरि मुवा बुवा बाहिर राज भइरहेको थियो। मैले भित्र उहाँको कुरा सुनेँ कि आज बुहारीले के गर्यो भनेर सोधिबक्छु बुवाले। अनि उहाँले के गर्ने, त्यही चिठी लेख्ने, किताब पढ्ने त हो नि भनेर मर्जी भयो। अनि मैले चाहिँ नि ए मैले अरू कुरा पनि गर्नुपर्छ, किनभने काम गर्ने मान्छे त थियो थुप्रो होइन, मैले गर्नुपर्ने भनेर मैले सोचेको पनि थिएन कि। अनि भर्खर इङ्ग्लिस अनर्स भएर सकाएर तुरन्त बिहा भएपछि त मेरो त्यही थियो, पढ्ने अनि आफ्नो के के अनुभवहरू भइरहेछ मुवाले चिठी लेख्ने के होइन, के के भयो कस्तो भयो।
लेखपढ गर्ने। हजुर। ए ए सबै मुवालाई चिठी लेखेर पठाउने।
अब लेख्नेको मेरो अति सोख थियो कि अब अनर्स गरेपछि त लेख्ने पढ्ने त्यही हुन्छ होइन।
ए मैले अरू पनि के गर्नु पर्दो रहेछ भनेर त्यो। अनि म नेक्स्ट डे चाहिँ नि मैले म चाहिँ नि आज केक बनाऊँ भनेर सोधेँ कि मैले पहिलापल्ट।
ए, पहिलोपल्ट।
अनि हुन्छ हुन्छ, तिमीले के गर्छ भने बनाऊ न। अनि त्यो दिन चियामा मैले चिज स्यान्डविच र केक बनाएँ कि के गरेँ। पहिला चिफ साहबको दिदीले बनाउँथ्यो, अलिकति साह्रो साह्रो हुन्छ नि घरमै, उहाँले बिचरा ऊ जस जे पनि सिकेर बनाएको। अब मेरो अलिक सफ्ट फ्लफी भएपछि स्यान्डविच पनि मिठो भएपछि त बुवाले यति प्रेज गरिबक्स्यो, ओहो त्यो बेला अन्नपूर्णाकै स्यान्डविच चाहिनेको धेरै चलन थियो कि जहाँ पनि अन्नपूर्ण आर्मीमा पनि लपे भन्थ्यो कि के त्यो अन्नपूर्णाको स्यान्डविच पेस्ट्रीहरू आउँथ्यो।
अन्नपूर्ण होटेलको, हजुर।
ल हेर त मेरो त बुहारीले त अन्नपूर्णाको भन्दा पनि मिठो पकायो भनेर मर्ज्यो। अब त्यो उहाँले प्रेज गरिसकेपछि मनमा उत्साह हुन्छ नि होइन।
हजुरलाई त एकदम इन्करेज भयो होला के, पकाउ पकाउ बनाऊ बनाऊ भयो होला।
अब कोहीले यो केही बनाए कि नोक्सान के खोज्यो भने कि प्रब्लम कि के त्रुटि खोज्यो भने पो त अरे अब किन बनाउने भन्ने जस्तो मनमा उहाँले यति प्रेज गरिबक्स्यो म बुवाले दुइटैले झन् झन् पकाउँ पकाउँ जस्तो लाग्यो।
एक्ज्याक्ट।
अब मैले के गर्थेँ खान्थेँ माइतीमा यसो सम्झेर अलिअलि पकाउन थालेँ। पर त्यस्तो होइन कि पार्टी सार्टीमा मात्रै हो, दिनका दिन चाहिँ नि पकाउँदिनँ थियो।
तर भान्सामा त कति काम गर्ने मान्छेहरू, हजुरहरू आउँदाखेरि कति कति मान्छे हुन्थ्यो काम गर्ने त्यहाँ घरमा?
अब बुवा आर्मीमा भएर भने बाहिर सबै सिपाही नै हुन्थ्यो त्यो बेलादेखि। अनि भित्र दिदी मेरो चाहिँ श्रीमानले स्याहार्ने दिदी, उहाँ नि कन्ट्रोल मेन मेजर डोमो उहाँ नै थियो, चिनिया चम्पा दिदी भनेर उहाँको नाम।
हो त।
अनि 6-7 जना केटीहरू काम गर्ने पनि थियो, 6-7वटा हजुर।
किनभने त्यो आमाहरूको भन्दा पनि मुवाहरूको भन्दा पनि त्यो दिदीहरूको चाहिँ एकदम उहाँहरूले हुर्काएको हुनाले कन्ट्रोल चाहिँ उहाँहरूको हुने है।
उहाँहरूकै कन्ट्रोल, उसले भन्ने मैले यो लुगा लगाइबक्छस्, यो खानु, यो गर्नुपर्छ त्यो गर्नुपर्छ, उहाँले त्यति नमर्ज्यो भने त्यो दिदीले नि धेरै सिकाउने होइन।
ए, अराउने सिकाउने, हजुर।
त्यो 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 चलन त्यही थियो।
भनेपछि अब हजुरले त खानामा बनाउनलाई, अब यो लेख्नको लागि खाना बनाउने प्र्याक्टिसहरू पनि गर्नु पर्यो, त्यस्तो केही म यो गर्छु भन्ने खालको?
यो लेख्नले त धेरै नै प्रयास हुन्छ।
हजुर, लेख्नको लागि।
कस्तो भने त्यो बेला चिफ साहबको त्यो बेला कर्नल होइबक्सिँदाखेरि सुपारी टार ब्यारेकमा पोस्टिङ भयो, फर्स्ट कमान्ड उहाँको।
ए,
उहाँ त आर्मीको मान्छे, प्रोफेसनल, सिपाहीसँग बिजी बक्स्यो होइन। अन्त बिहानदेखि बेलुकासम्म ट्रेनिङ यो त्यो यताउता।
बिजी।
म के गरेर बस्ने त्यो जङ्गलको बिचमा एउटा भेरी प्रिटी बङ्गलोमा के गरेर बस्ने कुकुर र म। अनि ए म यस्तो किताब लेख्छु भनेर त्यहाँ मलाई आइडिया आएको पहिला त्यो सुपारी टार ब्यारेकमा आइडिया आएको मलाई।
पहिलोपल्ट त्यो आइडिया कन्सेप्ट आएको कुरा चाहिँ नि सुपारी।
अनि त्यो मैले इन्ट्रोडक्सन फुल स्क्याप, त्यो आर्मी पेपर हुन्छ नि त्यसमा फुल स्क्यापमा मैले पुरा इन्ट्रोडक्सन लेखेँ राणाको बारेमा, के छ कस्तो छ खाना, कस्तो उनीहरूको खानपिनको चलन, यो हुन्थ्यो त्यो हुन्थ्यो भनेर सबै लेखेँ। अनि कस कस कहाँबाट रेसिपी लिने, के रेसिपी लेख्ने पनि मैले लिस्टै बनाएँ त्यो बेला। त्यति बनाएर त्यो कागज थन्क्यो भनौँ न। अब लाइफ धेरै पहिलाको कुरा, 30 इयर्स 35 इयर्स ब्याकको कुरा भनौँ न।
यो त निकै अगाडिकै कुरा होला अब। हजुर। हजुर।
अनि पछि चाहिँ नि लाइफ टुक ओभर भनौँ जस्तो होइन। अब छोरा छोरीहरू हुर्क्यो, अब स्कुलमा बोर्डिङमा गयो, त्यहाँबाट बोर्डिङ सकेपछि कलेज पढ्न गयो अमेरिका। त्यहाँपट्टि पछि उनीहरूले काम गर्न थाल्यो, फेरि केटाले हेर्न पर्यो, फेरि बिहा भयो, नाता नातिनी भयो। अनि मेरो श्रीमान पनि बिस्तारै बिस्तारै आर्मीमा माथि जाँदै चिफ पनि बन्यो होइन। त्यहाँबाट रिटायर भएपछि अनि एउटा दुइटा साथी थियो, के भयो तिम्रो किताब त त्यति नै थन्क्यो, केही केही नगर्ने। अनि रिटायर भएपछि अलि म फेरि यो गर्न पर्ला भने त्योको त्यही मैले फुल स्क्याप कहाँबाट थन्काएर निकालेको थियो त्यसमा। Then I started typing.
भनेपछि त्यो आफ्नो पुरानो सोख, आफूले पुरानो सुरु गरेको कुरा चाहिँ त्यस पछाडि अनि ब्याक भएर आयो र ब्याक भएर आइसकेपछि चाहिँ कति समय लाग्यो होला यो पहिलो बुकको लागि चाहिँ?
हजुर हजुर, ब्याकमा आएँ।
कति धेरै, अब त्यो त पहिलादेखि काउन्ट गर्ने हो भने त धेरै नै समय लाग्यो।
एक्चुअल काममा चाहिँ नि मैले भनौँ न अब अध्ययन गर्न पर्यो, रेसिपीहरू ग्यादर गर्न पर्यो, लेख्न पर्यो, मेन चाहिँ नि ट्राई आउट गर्न पर्यो एक एक नुक्सा होइन, त्यो आफै पकाएर। फेरि हामी त पकाउने मान्छेले त नापी नापी त पकाउँदैन नि, तोली तोली पकाउँदैन नि होइन, सटसट हाल्छ त्यति नै हाल्छ।
यसो यसो सरसर हाल्ने हो नि, हो।
अब किताब लेख्नलाई त नाप्नै पर्यो, कति चम्चा कति कप कति के भनेर नाप्न पर्यो, कति किलो मासु कति किलो तरकारी होइन, यो सबै नाप्दाखेरि पनि धेरै धेरै टाइम लाग्छ, काम पनि हुन्छ कि त्यो धेरै भनौँ न अध्ययन पनि त गर्न पर्यो, पहिला रिसर्च गर्न पर्यो, त्यसपछि चाहिँ नि यो ट्राई आउट गर्न पर्यो। एक एक रेसिपी, एक एक रेसिपी बनाए चाख्यो, अब त्यसमा चाहिँ नि यो मसला मिले छैन, यो तेल घिउ अलिकति कम बढी, फेरि थप्दै जान पर्यो, त्यो लेख्ने फेरि थप्ने फेरि गर्ने, 3-4 चोटि एक एक रेसिपी त गर्नै पर्दो रहेछ जस्तो लाग्यो मलाई। सजिलोहरू त्यति टाइम लाग्दैन, अलिकति गाह्रो रेसिपीहरू 3-4 चोटि नै ट्राई आउट गर्नुपर्छ।
अनि फेरि त्यसमा यो बुकमा पनि छ नि, जस्तो अब राणाजीहरूको पनि अब एउटा एक खलकको मात्रै गरेर पनि नहुने भनेर अरू अरूको पनि, किनभने त्यति बेला त अब कति सन्तानहरू राणाजीहरूको, अरू अरूको पनि चाहिँ हजुरले चाहिँ एकै ठाउँमा ल्याएर
हो, होइन, हो, हजुर हजुर हजुर। मैले कस्तो भने यो 136वटा रेसिपी छ फर्स्ट बुकमा। 100 त आफ्नै घरको छ, आफै दिनका दिन खाइरह भने बबरमल फ्यामिली, चन्द्र शमशेर फ्यामिलीको एक एक फ्यामिली फेमस हुन्थ्यो एक एक चाहिँ नि परिवारको लागि भनौँ न।
100 थरी। हजुर।
सिंहमलको मटन पाए भन्यो, अनि चाहिँ नि केशरमलको यो फेमस, क्वाटीको यो फेमस, कोही कुन घरको आलु तारिया फेमस, यस्तो यस्तो भिन्दै भिन्दै हुन्थ्यो। अनि मैले चन्द्र शमशेरको मात्रै किन लेख्ने होइन, 9वटा राणा प्राइम मिनिस्टर छ, तिनीहरूले पनि सबै फ्यामिलीको अलिअलि एउटा दुइटा नुक्सा आए पनि इन्ट्रेस्टिङ हुन्छ, उहाँहरूको पनि फिलिङ हुन्छ, हाम्रो पनि गयो यो फ्यामिलीमा। अनि मैले जस कहाँबाट जे रेसिपी लिएको छु मैले तल उहाँहरूको नाम दिएछु, कुन चाहिँ नि राणा प्राइम मिनिस्टरको सन्तान छ त्यो पनि लेखेको छु।
हो नि, हो।
भनेपछि जङ्गबहादुरदेखि पछि लास्ट चाहिँ नि मोहन शमशेरसँगको यो सबैको रेसिपीहरू छ, मैले सङ्कलित गर्न पाएँ।
उहाँहरूले के के खाने के गर्ने। धीर शमशेरको त फेरि उहाँको त चराको हड्डी नै अड्केर ज्यान पनि गएको हो नि त होइन, किन खानेकुरासँग कति कुराहरू छ कि रिलेटेड कुराहरू।
हजुर, हो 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 हो, त्यही त सम्बन्धित।
र एउटा यो हिस्ट्री राणाजीको मात्रै हिस्ट्री भएन, यो त नेपालकै हिस्ट्री पनि फुडमा आयो कि। र फुड भनेर चाहिँ खानेकुरा भनेर चाहिँ गौतम बुद्धले पनि एकदमै प्रेज गर्नुभएको छ नि।
हजुर,
गौतम बुद्धको चाहिँ के भएको थियो भने हजुरको इन्लाइटेन्ट भइसकेपछि अब सबजनाले पर्खेर बसेको कि अब गौतम बुद्धले के बोल्नुहुन्छ के बोल्नुहुन्छ भन्दाखेरि उहाँले पहिलोपल्ट के भन्नुभयो भने खाना ल्याऊ भन्नुभयो
ओके, सबभन्दा पहिला उहाँले बोलेको छ नि।
बोलेको। किनभने खाना भनेको उहाँले मेसेज दिन खोज्नु भएको थियो, सन्देश कि खाना चाहिँ एकदमै महत्त्वपूर्ण छ है लाइफमा, तिमीहरूले कस्तो खान्छौ के खान्छौ भन्ने कुरा महत्त्वपूर्ण छ भन्ने कुरा त्यस्तो पनि भएको थियो कि।
हजुर
अब यो बनाउँदाखेरि अब अर्को बुकतिर अलिकति जाऊँ। अब राणाजीको सबै कुराहरू त्यो भयो होइन, अनि यो किताब चर्चित पनि भयो, पेन्गुइनले छाप्यो, अब एउटा भनौँ न इन्टरनेसनल लेभलको पब्लिकेसनले छापेपछि त्यो त अब सबैतिर जाने नै भयो।
हजुर,
फेरि यसको क्वालिटी त्यो सबै कुराहरू छ, त्यो फोटोग्राफ्सहरू पनि अनि बनाउँदै फोटो खिच्दै त्यस्तो
कस्तो छ हजुरको भने यो के एक्ज्याक्ट गर्न पनि केही त्यस्तो छैन, मेथड छैन के।
आफ्नो हिसाबले गर्दै।
अब मेरो अब मेन त मेरो फोटोग्राफर पनि फ्री हुन पर्यो, she is also working woman होइन, हजुरको प्रोफेसनल मान्छे हो मानसी अग्रवाल भने। अहिले त मिडियामा, सोसियल मिडियामा she is doing a very good job, she is very famous होइन।
हो, मान्छेको त अब धेरैतिर उहाँले नेपाललाई पनि चिनाउनु पनि भएको छ।
उहाँको अब फर्स्ट किताब हुँदाखेरि she was more free भनौँ होइन, त्यति चाहिँ नि गएको थिएन, भिजेको थिएन। अहिले चाहिँ नि त धेरै नै बिजी भनेपछि उसको पनि टाइम मिलाउनु पर्यो, मेरो पनि टाइम मिल्न पर्यो।
टाइम मिलाउनु पर्यो।
त्यही बेला मेरो भनौँ न अलिकति यस्तो होम प्रब्लम पनि भएको थियो। सो त्यो गर्दाखेरि खाना पकाउँदै सिक्दै त्यो भइसकेछ भने 5-6वटा रेसिपी एकैचोटि होइन। अब तस्बिर खिच्नेले के कस्तो हुन्छ भने खाना मात्रै सम्बन्धित होइन होइन, त्यो खाना त पकायो, बट त्यसको ब्याकग्राउन्ड, कुन भाँडामा सर्भ गर्ने, त्यो प्रेजेन्टेसन के हुन्छ होइन, त्यो सबै चाहिँ नि सक्रिय हुन पर्यो होइन।
हो नि।
अनि त्यो कालो भाँडामा कालै खानेकुरा हाल्यो भने देख्दैन, त्यो पनि सबै इमेजिन गरेर मैले भनौँ न पहिलादेखि ठिक पारेर राख्थेँ।
त्यो त्यो मेहनत त्यो सबै होइन।
हजुर, सबै ब्याकग्राउन्डदेखि भाँडादेखि सबै।
त्यस पछाडि हजुर, त्यस पछाडि चाहिँ अर्को दोस्रो बुक आयो, द नेपाल कुक बुक भनेर। अब यो चाहिँ यसमा चाहिँ सबै थरीको छ के होइन। अब हाम्रो जनजाति कम्युनिटीमा कस कसले कस्तो कुराहरू खानेकुराहरू खान्छ, माछाको कुरा होइन, अनि त्यस पछाडि अब दही माछाको कुरा मैले सबै पढेँ होइन।
हजुर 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 हजुर
अनि कस्तो इन्ट्रेस्टिङ लाग्यो कि हाम्रो बाराको कुरा हुन्छ नि, मासको बारा, अनि सबै कुराहरू नेपालीमा माथि लेखेको अनि तल इङ्ग्लिसमा डिस्क्राइब गरेको।
हजुर।
यो चाहिँ फेरि अब सबै देशभरिकै लेख्नुपर्छ भन्ने चाहिँ त्यसपछि इन्करेज भएर भयो कि पहिलादेखि नै?
मैले कस्तो भयो भने हजुरको यो राणा कुकबुक तयार भइसक्यो होइन, छाप्ने बेला पनि भयो, सबै भयो भनेर म दङ गरेर भनौँ न एन्टिसिपेट एक्साइटेड भएर बसिरहँदा अब मेरो किताब आउँछ भन्दा भन्दा चाहिँ नि कोभिड आइदियो होइन हजुरको।
हो नि।
त्यो कोभिडमा चाहिँ नि यो 10 महिना स्थगित भयो, त्यसमा छाप्न पाएन।
हो।
पेन्गुइनले भन्यो तिम्रो किताब डुब्छ, अहिले छाप्न भएन भन्यो। म अब कस्तो फिलिङ भयो होला, यति काम गरेर 3 वर्ष म नन स्टप काम गरेर सबै ठिक पारेर छाप्ने बेलामा चाहिँ नि अब नछाप्ने भनेर कुरा आएपछि अब के गरौँ, कस्तो फिलिङ भयो होला मलाई।
खसक्कै हुन्छ नि त्यस्तो हुँदाखेरि आफूलाई एकदम डिस्करेज हुन्छ नि।
अनि त्यो के गरौँ के गरौँ भन्दाखेरि अनि मैले यसकै अलिकति रिसर्च गर्दाखेरि श्रीमानसँग ठाउँ ठाउँमा पोस्टिङ हुँदाखेरि पनि मलाई लागेको थियो नेपालको सबै हाम्रो समुदायहरूको कस्तो विभिन्न, कस्तो ब्युटिफुल कल्चर छ।
त्यो सानो सानो माछा हजुरले कस्तो मजाले राखेर त्यो माछाको ऊ के मलाई सिद्रा हुन्छ नि, सिद्राको कस्तो कस्तो मलाई कस्तो इन्ट्रेस्टिङ लागेको के यो।
हजुर हजुर, हो, सिद्राको अचार हो। अनि यो फुड फोटोग्राफीमा त्यस्तो तपाईँले हेरेको पनि भन्छ, फोटो लिएको खानेकुरा भनौँ कन्टिनेन्टल फोटोग्राफी, फुड फोटोग्राफी गर्दाखेरि त्यो खाना पनि सकिन्न, किनभने उनीहरूले त्यो जेलहरू हालेको हुन्छ, स्प्रेहरू गरेको हुन्छ, अनेक गर्छ।
हजुर। हो।
हाम्रोमा त्यस्तो गरेको छैन।
हाम्रो त सिधै अर्ग्यानिक हो नि त, माछा ल्याउने के गर्ने सिद्रा सबै।
होइन, अर्ग्यानिक पनि, अनि त्यो फोटोग्राफीको ढङ्ग पनि अलिकति चिल्लो देखाउने छ भने बरु घिउ तेल हाल्ने कि होइन, त्यो बाहिर जस्तो स्प्रे नगरेको।
हजुर। या। ए।
अनि म सधैँ फोटोसुटबाट मेरो फ्रेन्ड्स अथवा परिवारले बोलाउँथ्यो कि फुड टेस्टिङको लागि कस्तो भयो के भयो भनेर बोलाउँथेँ। अनि त्यो हाम्रो समुदायहरूको मैले यति एक्जोटिक लाएँ, यति विभिन्न टाइपको कल्चरहरू सबै ठाउँ ठाउँको भिन्दै छ, खाना पनि, लुगा पनि, गहना पनि। हेर्दै गयो भने, त्यो रिसर्च गर्दै भए, अनुसन्धान गर्दै भने त कति कति फरक। अनि त्यो म 10 महिना त्यो मेरो फर्स्ट किताब छाप्नले कुर्दाखेरि मैले यो सेकेन्ड वान पनि थाल्यो, मैले लेख्न थाल्यो।
फेरि अर्को अर्को बुक तयार भयो।
त्यो बेला रिसर्च, त्यसको लागि त धेरै नै रिसर्च गर्नु पर्यो मैले किन।
हो नि, किनभने अब सबै समुदायको खानेकुराहरू त्यो छ नि होइन। यो दुईवटा किताब हेर्दाखेरि नेपालको हाम्रो चाहिँ कस्तो भने मलाई यस्तो खालको किताबहरू थियो जस्तो भन्ने थाहा पनि थिएन।
हजुर हजुर
फेरि हामी कस्तो भने खानेकुरा मिठो भयो ल गजब भन्यो, अब लेख्न त लेख्दैन नि त। दो अब म त लेख्ने मान्छे नै हो नि, र पनि मैले कहिले खानाको बारेमा लेखेकै छैन कि।
हजुर हजुर, हो हो,
मैले यो किताब पढेपछि what I realise, मैले पनि कहाँ कहाँ के के खाएको थिएँ, मैले त सिङ्गल आर्टिकल पनि त लेखेन नि।
हजुर
त्यो एउटा इन्ट्रेस्ट एउटा होइन, त्यस्तो पनि हुँदो रहेछ।
हजुर हजुर,
अब यो खाना बनाउन सजिलो कि किताब लेख्न सजिलो रहेछ?
बनाउन नै सजिलो हजुरको, बनाउनु चाहिँ जे मन लाग्यो होइन, तरकारी होस् कि मासु होस् कि जे सब आफ्नो मिठो लाग्ने मसला दाल झान्यो, मसला हाल्यो खानेकुरामा होइन, बनाएँ।
बनाउन नै सजिलो।
किताब लेख्दाखेरि पहिला त अध्ययनै गर्न पर्यो, अनुसन्धान गर्न पर्यो, पछि लेख्न पर्यो, त्यहाँबाट पकाउन पर्यो, अनि पकाइसकेपछि ठिक्क भएपछि अनि चाहिँ नि फोटोग्राफी होइन, त्यसको तस्बिर खिच्नु पर्यो। त्यो तस्बिरको लागि पनि सजिलो होइन, किन तस्बिर पनि तपाईँले किताब पल्टाउँदाखेरि के पहिला हेर्नुहुन्छ?
हो नि।
रेसिपी त हेर्दैन नि, नुक्साहरू त पढ्न थाल्दैन नि, फोटो नै हेर्छ नि।
फुडै हेर्ने हो ठिक्क।
अब जुन फोटो मन पर्यो त्यसको रेसिपी चाहिँ नि म पढ्न जान्छ नि होइन। भनेपछि photography is a very important part भनौँ of a book, of a cook book. किनभने फोटो राम्रो छैन भने त्यो त्यत्तिको चाहिँ नि मलाई लाग्छ कि चल्दैन।
अनि यो दुःख गरिकन कस्तो भयो भन्दाखेरि टाइम्स अफ इन्डियाले एउटा उसमा पनि राख्यो नि त यो अवार्ड विनिङ को उसमा त्यति बेला।
हजुर हजुर, first 10 cook books of India.
So how did you feel हजुर त्यति बेला?
हजुर, साह्रै गुड फिलिङ भयो हजुरको। मैले यो राणा कुक बुकको लागि यो इन्टरनेसनल गुरमोहन अवार्डमा पनि म नोमिनेट भएको छु, which is एमाजोनमा पनि तपाईँले मेरो रेटिङ हेऱ्यो भने 4.5 5 स्टार चाहिँ पाएको छु आउट अफ 5। भनेपछि I have got quite a few accolades.
धेरै ठुलो
फर्स्ट बुकको लागि निकै राम्रो पनि भएको छ।
रिकग्नाइजेसन एउटा नेपाली फुड चाहिँ नि मैले अघि पनि भनेँ नि होइन, विश्वमा चिनिने, ए यस्तो पनि हुँदो रहेछ, उनीहरू त फुडमा यस्तो रिच रहेछ खानेकुरामा।
हजुर
हुन पनि हो नि, हाम्रो त हजुरले अरू इन्टरभ्यूमा पनि भनेको मैले सुनेको छु, नेपाली फुड चाहिँ नि एकदमै रिच र पौष्टिक तत्त्वले भरिएको के भनेर हजुरले भन्ने गरेको छ नि होइन हाम्रो।
हजुर, त्यो त धेरै नै हजुरको हाम्रो नेपाली खाना जस्तो न्युट्रिसन मलाई त कहीँ पनि लाग्दैन कि, यस्तो वेल ब्यालेन्स छ होइन। सबै हाम्रो जे हुनपर्छ नि एउटा मिलमा भनौँ न, एउटा चाहिँ नि भोजन थालीमा, अब हामी पहिला त पहिलादेखि नै थालीमै खाने मान्छेहरू हो, छाप्री भन्छ, थाली भन्छ, जे भए पनि हाम्रो भाँडा पनि हेर्नुहोस् न केमा खाइन्छ भने पनि त्यो पनि हाम्रो जिउको लागि राम्रो हो।
पातमा के कुरा खाने, टपरामा के कुरा खाने होइन, के कुन थालमा के कुरा खाने।
हो हो, त्यो सबै कुरा चाहिँ नि काँस होस् अथवा चाँदी होस् अथवा होइन कपर होस् अथवा माटोकै भाँडा भए पनि, पातको चाहिँ नि भए पनि, टपरी भए पनि सबै न्युट्रिसन कुरा हो होइन। त्यो खराबी चाहिँ नि यो तत्त्वले पनि हाम्रो जिउले खराबी गर्दैन होइन।
स्वास्थ्यको लागि राम्रो हुने कुरा हो।
फेरि खाना
हो नि, पहिला पहिला त काँसमा हजुरको अब राणाजीहरूको दरबारहरूमा त यस्तो यस्तोमा त अब चाँदीकै कुरा हो होइन, इभन अरूमा पनि अलिकति पहिला त्यस्तै त थियो नि, कसै कसैमा चाँदीले खाने भयो।
हजुर, हो हो हो,
त्यस पछाडि तामा पित्तल भनौँ न होइन, काँसको काँस, अनि काँसको उसमा त अब अहिलेसम्म पनि खाने नै छ, त्यो केहीले पनि हानि नगर्ने।
पित्तल हजुर, काँस हजुर हजुर,
अब जस्तो अहिले पछिल्लो समयमा जुन किसिमको उहरू आयो त्यो चाहिँ नि हजुर हो।
यो प्लास्टिक जो चलिएको छ त्यो जस्तो हानिकारक के पनि छैन जस्तो लाग्छ मलाई।
अनि बरु हामी कहाँ टपरामा होइन दुनामा यस्तो खाने हाम्रो त्यो पनि एकदमै राम्रो, माटोको भाँडामा पकाउने।
हजुर, हो, डुङ्गामा त्यही त, माटोको पनि भाँडामा पकाउने खाने सबै त्यही गर्थ्यो।
हजुर। अब यो बुक पढ्दाखेरि मलाई एउटा यो हजुरले अष्टमङ्गल भनेको छ होइन, अनि 108 भनेर गराएछ कि, अब 108को ठाउँमा 9 पनि हुनसक्थ्यो होला, 7 पनि हुनसक्थ्यो होला, यसको पनि केही विशेष केही मिनिङ त्यस्तो केही छ क्या?
हजुर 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 हजुर, मैले यो किताब लेख्दाखेरि कस्तो लाग्यो भने यो नेपालको अलि आँखा झ्याल जस्तो यो पुरा हाम्रो कल्चरले होइन, यो किताबले चाहिँ नि देखाउन सक्यो भने साह्रै राम्रो हुन्छ होइन। हुन त मैले टिप अफ the iceberg मात्रै छोएछु यो किताबमा। यति राम्रो हाम्रो कल्चर छ, हाम्रो संस्कृति छ कि तलसम्म त जानै सक्दैन, धेरै टाइम लाग्छ, धेरै किताब लाग्छ। भनेपछि यो 108 भने हाम्रो भनौँ न हिन्दू, बुद्ध होइन, यो सबै धर्म 108 यो वैदिक कस्मोलोजी भन्छ होइन, ब्रह्माण्ड शास्त्र, गणित भन्छ, विज्ञान भन्छ, ज्योतिष शास्त्रमा पनि सबै कुरामा यो 108 जस्तो लक्षणको नम्बर हो होइन।
ए।
यो भन्छ नि हाम्रो यो प्लानेटहरूको दूरी सूर्यदेखि चन्द्रमा, चन्द्रमादेखि पृथ्वीको पनि 108 गुणा मल्टिप्लाई गर्यो भने डायमिटर त्यति नै छ।
ए। 108, 108।
यो कति कति कुरामा 108, हाम्रो माला जप्दाखेरि 108 बिड हुन्छ, मन्त्र पढ्दाखेरि 108 मन्त्र पढ्छ, हामी योगाको आसन गर्दाखेरि 108 योगाको आसनले हाम्रो नर्भ्सले होइन सबै चाहिँ नि एक्टिभेट गर्छ होइन।
ए, ओके, हजुर। ए।
सो त्यो गर्दाखेरि
श्रीकृष्णको साथीहरू गोपिनी होइन, अब त्यति बेला अनेक अर्थहरू लाउने, तर गोपिनी चाहिँ खास उहाँको फ्रेन्ड्सहरू नै हो कि हुन चाहिँ त्यो गर्दाखेरि त्यो पनि 108 हो उहाँहरूको।
हो, त्यो पनि 108 होइन, हो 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 108।
ए।
सो यो number has a lot of भनौँ भ्याल्यु अनि a lot of meaning behind it भनौँ न होइन, धेरै अर्थ छ त्यसमा। हाम्रो अब आयुर्वेदमा होस् कि अब योगामा होस् कि म्याथमेटिक्स, कस्मोलोजी, सबै कुरामा यो 108को धेरै नै महत्त्व छ, धेरै महत्त्व।
महत्त्व।
मैले यो किताबले 108 रेसिपी आयो, यो हाम्रो लक्षणको पनि नम्बर हो, राम्रो गर्ला कि भनेर आशले पनि हो। अनि हाम्रो हिन्दू धर्मको होइन संस्कृति चाहिँ नि झल्काउँछ, राम्रो पनि भयो, राम्रो पनि भयो।
अनि राम्रो पनि भयो, किनभने यो एकदमै गइ पनि रहेछ, मान्छेले हेरिरहेछ, पढिरहेछ होइन, अब यस्तो हुँदो रहेछ है भन्ने छ।
हो हो। यो अष्टमङ्गलको पनि तपाईँले सोध्नुभयो, अष्टमङ्गल पनि हाम्रो हिन्दू, बुद्ध र जैन धर्ममा होइन यो लक्षणको साइनहरू छ।
हजुर।
यो हाम्रो मन्दिरहरू, दरबारहरू, भ्रमणहरूको ढोकामा सिँगारिन्थ्यो, किनभने मान्छे आउँदाखेरि त्यो लक्षणको अङ्कहरू हेरेर तिनीमा प्रभाव भाइब्रेसन राम्रो होस्।
ए, त्यो भाइब, पोजिटिभ भाइबहरू आओस् भनेर भाइब्रेसनको लागि।
त्यसले पनि यो कुनै जनजातिसँग सम्बन्धित छैन यो अष्टमङ्गल, मैले एउटा एउटामा हालेको छु, सम्बन्धित छैन, पर त्यो यो लक्षणको भनौँ चिन्हहरूले मेरो किताबले अलि राम्रो ठाउँमा लग्छ कि भनेर मात्रै मेरो आफ्नो हो यो फिलिङ, अरू के छैन त्यस्तो होइन।
यो भाइब्रेसनहरू अनि त्यस पछाडि यो पोजिटिभ भाइब्रेसन आउने कुरासँग यसको जरुरी छ।
हजुर, पोजिटिभ भाइब्रेसन। अनि हाम्रो संस्कृति कस्तो हो, खाना मात्रै होइन, नम्बर पनि छ होइन, चिन्हहरू पनि छ, जे सबैले चाहिँ नि हाम्रो राम्रो पोजिटिभ एनर्जी भाइब्रेट गर्छ।
हजुर। मैले पनि रियलाइज के गरेको थिइनँ भने हजुरको यो बुक पढेपछि मलाई कस्तो भयो भने हाम्रो खानेकुराको आफ्नै खालको स्टाइल, हाम्रो कस्तो भने हामी सानो हुँदाखेरि बुवाहरूले, अहिले पनि बुवाहरूले खाँदाखेरि चाहिँ त्यो औसानी हाल्ने भन्ने हुन्थ्यो क्या, हजुरको खाना अलिकति चढाएर खाने होइन, अनि त्यस पछाडि हजुर हो, अनि थालको अगाडि यस्तो गर्ने, अनि पानी यस्तो चढाउने, अनि बल्ल आफूले खाने है।
चढाएर हो, भगवान्ले भोग लगाएर मात्रै खाने हो, आफू खाने
त्यस पछाडि पछि पनि अहिले पनि त हामीले केही गर्दाखेरि त चढाउने बानी चाहिँ सानैदेखि भएको, म पनि केही बनाएँ भने पहिला चढाएर अनि मात्रै खानेकुराहरू यस्तो कस्तो हाम्रो चाहिँ अलिकति फरकै हो कि अरूभन्दा।
छ नि। हजुर हजुर,
र हजुरले जुन कुरालाई चाहिँ यहाँ डिस्क्राइब पनि भएको छ यहाँ। अब अहिले पनि खानामा बनाउने रुचि छ, अहिले पनि
धेरै नै रुचि, दिनका दिन एकचोटि भान्सा नपसी त दिनै जाँदैन मेरो।
बनाउने?
केही काम पनि छैन भने के गर्न लायक कस्तो, ए अलिकति यो हालिदियो न, अलिकति त्यो गरिदिनु भनेर जानै पर्छ। अहिले नातिनी घरमा आएछ, सो उसको लागि फरमाइसको खाना पकाउने, आज म यो खान्छु त्यो खान्छु भनेर म आफै गएर पकाइदिन्छु।
किनभने यो चाहिँ हजुरको भित्रैबाट रुचि हुनपर्ने रहेछ कि, नभएदेखि हजुरहरूलाई त हो।
हो, इन्ट्रेस्ट नभए पनि त किन जाने, मान्छे छ भने अब जानै पऱ्यो भने अर्को कुरा। मैले जब दिनका दिन गर्नै पर्छ, अमेरिका चिफ साहबको पोस्टिङ हुँदाखेरि स्टाफ कलेजमा जाँदाखेरि एक वर्ष दुईवटा छोरी पनि त्यहीँ छ, उहाँ पनि छ, दिनका दिन सबै काम आफै गर्नु पर्थ्यो होइन। त्यो बेला त म वाक्कै हुन्थ्यो, ओहो फेरि खाना पकाउनु बरु बाहिरबाट अर्डर गर्नु जस्तो।
त्यो चाहिँ बाध्यता थियो।
त्यो पनि हो, अब रुचिको कुरा हो।
हो, किनभने अब आम महिलाको कुरा गर्दाखेरि त हाम्रोमा खाना बनाउनु पर्ने बाध्यता छ नि त होइन। वर्किङ वुमेनलाई पनि कस्तो छ भने वर्किङ वुमेनहरूले पनि त्यो भान्सा र कामको त्यो दौडधुप एकदमै त्यस्तो छ, तर हजुरहरूको त त्यस्तो होइन नि त होइन।
हजुर हजुर,
हजुरहरूको त यो सबै कुराहरू हुँदाहुँदै पनि गर्नु भनेर चाहिँ एकदम डिप इन्ट्रेस्ट भएर मात्रै गर्छ।
इन्ट्रेस्टै हो हजुर, मेरो हबी नै हो, मेरो प्यासन हो।
हजुर
हबी र प्यासन नभइकन अब किताबहरू त लेख्न सकिँदैन जस्तो लाग्छ।
हजुर। मलाई एउटा हो नि, मलाई एउटा कुरा सोध्न मन लागेको छ कि जस्तो हजुरलाई चाहिँ छ नि किताब लेख्नु अगाडि र पछाडिको रोहिणी राणा बिच के फरक भयो?
अगाडि चाहिँ नि मलाई भनौँ न यो किताबहरू लेख्दाखेरि धेरै अध्ययन गर्न पर्यो होइन।
सो त्यति मेरो नलेज कम थियो यो सब्जेक्टमा भनौँ होइन, यो सब्जेक्टमा नलेज धेरै कम थियो। अब अध्ययन गर्दै सिक्दै गएपछि अब रिसर्च गरी पढेँ, किताबहरू अन्य पढ्न पऱ्यो, गुगल गर्न पऱ्यो, एक एक नाम कहिले कहिले नेपाली नाम इङ्ग्लिसमा के छ, यता छ उता छ भने डिक्सनरीमा गएर अति शब्दकोशमा हेरी हेरिकन धेरै कुरा मान्छेको थाहा नपाएको कुरा एटो हाम्रो फुजू भयो बक्सिन्छ, उहाँले फुजू भनेर म फोन गरिहाल्थ्यो, यस्तो के गर्थ्यो राणा टाइममा। उहाँ मैले लेखेको पनि छु मेरो फर्स्ट बुकमा, उहाँ चाहिँ नि जया फुजू बक्सिन्छ, उहाँले she is my working history, Rana हिस्ट्रीको encyclopedia भनेर मैले नाम दिएको छु उहाँले कि। अब उहाँ कति जानकारी आयो मलाई, त्यो थिएन मैले भनौँ न पहिला कोही किताब लेख्नभन्दा पहिला। अब लेखेर छापिसकेपछि अलि राम्रो गरेपछि त्यो जो आनन्दको सेटिस्फ्याक्सनको फिलिङ आउँछ, जस्तो तपाईँले राम्रो काम गरे, तपाईँको इन्टरभ्यू साह्रै राम्रो भयो, सबैले आहा कस्तो राम्रो बोल्नुभयो बबिताजी, जस्तो यस्तो गर्नुहुन्छ भने तपाईँले त्यो सेल्फ सेटिस्फ्याक्सनको फिलिङ आउँछ नि, फिलिङ गुड होइन, त्यो आएछ।
गुड फिल अति सेल्फ
अनि मैले मान्छेहरूले धेरै कम्प्लिमेन्ट पनि गर्छ, नेपाली खाना त्यही दुनियाँभरिमा प्रकाशित भयो होइन, मान्छेहरूले हेर्न पायो।
होइन, आफैभित्र चाहिँ हजुरलाई यो सेटिस्फ्याक्सन भयो होइन।
हो हो हो।
अब बाहिरबाट हेर्ने दृष्टिकोण चाहिँ कस्तो हुँदो रहेछ? अरूले हेर्ने दृष्टिकोणमा चाहिँ के फरक भयो?
अरूले हेर्ने भने I have come into a standing of my own भनौँ होइन। पहिला त सोन्सोको छोरी, सोन्सोको श्रीमती, सोन्सोको आमा भनेर हुन्छ नि हाम्रो आइमाईको टिपिकल जिन्दगी होइन। बट त्यसमा अहिले यो किताबहरू is mine, is my work होइन। सपोर्ट मेरो फ्यामिलीको धेरै नै छ, मेरो श्रीमानको मेनली, बच्चाहरू, श्रीमान सबैले आहा कस्तो मिठो पकाउँछ, यो गर्छ, त्यो very loving supportive family I come from. But त्यो यो फिलिङ चाहिँ नि यो भनौँ मेरो काबिलियतले मैले गर्न पाएँ भने it's a very great feeling of self satisfaction भनौँ न।
आफ्नो नाम पनि भयो, आफ्नो पहिचान पनि यो बुकले चाहिँ नि, किनभने नेपालमा मात्रै, बरु नेपालमा कम होला, किनभने योलाई नेपालीमा अहिले हामी कुरा पनि गरौँला, यसलाई नेपालीमा कसरी ल्याउने, किन हाम्रो त धेरै नेपालीहरूले पढ्नुहुन्छ नि त नेपाली भाषामा होइन।
हजुर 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 हजुर
अब अहिले त इङ्ग्लिसमा छ, त्यसले गर्दाखेरि यसमा अब आफ्नै नाम आफ्नै पहिचान सँगसँगै जोडिएर आयो, त्यसले गर्दाखेरि हेर्ने दृष्टिकोणहरू मान्छेको फरक त भइ नै हाल्यो होइन।
हजुर हजुर।
अस्ति चिफ साहबसँग भेट्दाखेरि मलाई एकदम खुसी पनि लाग्यो कि what is it होइन। हजुरसँग हामी यसरी कुराकानी इन्फर्मली कुराकानी गर्दाखेरि पहिला चाहिँ नि मेरो नामले ऊ चिनिन्थ्यो, अब उसको नामले म चिनिरहेको छु भने he was so proud of हुन्छ नि यो के।
Touch wood, yes.
अनि त्यो चाहिँ मलाई एकदम राम्रो, हजुर त्यो एकदम राम्रो पनि लाग्यो मलाई।
हजुर, he is a very supportive हजुर हजुर, भेरी सपोर्टिभ हजुर
अब आफ्नो श्रीमान गौरब शम्सेर राणा जो चाहिँ नि आर्मीको, नेपाल आर्मीको चिफ समेत हुनुभयो होइन, उहाँको बारेमा अलिकति केही कुराहरू भन्नुपर्दाखेरि के?
हजुर। मान्छे चाहिँ नि असाध्यै रमाइलो, हाँसिराख्नु पर्ने, जोक गरिराख्नु पर्ने, गुड गुड नेचर भएको भनौँ न। अब आर्मी म्यान प्रोफेसनल, चल्दो बल्दो होइन, धेरै इन्थुजियाजम भएको प्रोफेसनल हो, टोटली प्रोफेसनल सोल्जर। उहाँको जिन्दगीमा चाहिँ नि उहाँले व्यापार गर्न पऱ्यो भने ओ समथिङ अदर लाइनमा भयो भने उहाँ के गरिबक्सिन्थ्यो जस्तो लाग्छ मलाई। He was made and born and built for the army भनौँ। उहाँ हेर्दाखेरि, उहाँको लेगेसी हेर्दाखेरि पनि 9 पुस्ता, उहाँ 9 पुस्ता आर्मीमा, 9 पुस्तै भइसक्यो उहाँसँग आर्मीमा भनेपछि he was born a soldier, he still a soldier भन्छ नि। सो उहाँको very loving son, very good son, very loving. श्रीमानको ठाउँमा पनि very loving husband, very supportive. बुवाको ठाउँमा पनि बच्चाहरूसँग अति माया गर्ने, अति रमाइलो। हिजो मेरो नातिनीले मैले अब आइप्याड धेरै हेऱ्यो भने ल बाबु अब खेल्न जाऊ भनेर भनेको होइन, सानो अब इक्जाम्पल। अनि दौड्दै आउँछ, मा ड्याडीको रुल पनि चल्छ यो घरमा भनेर सोधेँ कि मैले किन नचल्ने बाबु, उहाँकै घर त हो नि, कसरी नचल्ने भने उहाँले त मर्जी भएको छ, हामीले फेरि आइप्याड हेरे हुन्छ अरे भनेर भनिदिने कि नाति नातिले नाइ नभन्न सक्ने त्यस्तो खालको मान्छे कि त्यति माया।
हजुर।
म भन्छु राइट रङ पनि त हुन्छ नि, अलिकति टाइमिङ भयो आइप्याड अब खेल्न पनि पर्छ भने हरे बिचरा खेल्न देऊ न, आमा बाउ छँदैछ नि ट्रेनिङ गर्नेले जस्तो खालको।
हजुरलाई त्यस्तो कुनै बेला त्यस्तो समय पनि आयो चिफ साहबलाई लिएर, जस्तो अलिकति इन्सेक्युरिटी जस्तो हुन्छ नि, ला अब के हुन्छ त्यस्तो ठाउँमा जाँदा अथवा के त्यस्तो खालको लाइफमा कहिले त्यस्तो केही भयो?
लाइफमा टचवुड आजसम्म त भगवान्को कृपाले उहाँको मोहमाया यति उहाँले चाहिँ नि मैले भनौँ न रामसित राखिबक्सेको छ इन एभ्री वे, फिजिकली मात्रै होइन, कम्फर्ट मात्रै होइन, माया पनि गरेर सपोर्टिभ लभिङ हस्बेन्ड। उहाँको 2 वर्ष अघि अलिकति हेल्थको प्रब्लम भएको थियो, he was diagnose with cancer, त्यो पनि थर्ड स्टेजको।
ए के को थियो है, कुन कुन अङ्गमा थियो?
त्यो गर्दाखेरि कोलोरेक्टल क्यान्सर भएको उहाँले, कोलोरेक्टल क्यान्सर भएको यस्तो झट्का लाग्यो भनौँ न, जिन्दगीमा मजाले भइराखेँ।
ए हजुर हजुर।
अब रिटायर भएर नाति नातिनासँग रमाइलो, छोरी ज्वाइँसँग रमाइलो गर्ने बेलामा के हुन्छ यस्तो बेलामा you come in front of your mortality भन्छ नि मान्छेले, कि एउटै धर्म सत्य हो भन्छ नि, त्यो जन्मेपछि मर्नै पर्छ भनेर। पर त्यो कोही मान्छे सोच्दैन नि त्यो कुरा अन्टिल यस्तो कुरा अगाडि आएपछि।
हो नि, हो नि।
अनि त्यो बेला यस्तो झट्का, यस्तो पिर, यस्तो भनौँ न तनावको बेला थ्रु हामी 2 वर्ष जान पर्यो। पनि एक दिन पनि उहाँले न त डिप्रेसनमा भइबक्स्यो, न अलिकति न्यास्रो मुख के पनि छैन। यस्तो मेन्टली स्ट्रङ मान्छे, फिजिकली त छँदैछ आर्मी म्यान होइन, मेन्टली यस्तो स्ट्रङ भइबक्सिन्छ भने के भन्ने भनौँ जस्तो मलाई लाग्छ कि अरू मान्छे भए पनि अलिकति त पिर लाग्छ नि, मैले के होला कस्तो होला, अह पटक्कै छैन।
अहिले चाहिँ
एक दिन त मर्नै पर्छ नि, के भयो त, मैले त यति राम्रो मजाको जिन्दगी व्यतीत गरेको छु जस्तो चाहिँ नि कुरा गरिबक्छ कि तिमी छ, छोरीहरू छ, हेर न ज्वाइँ छोरीहरू नाति नातना सबै मेरो वरिपरि, मलाई के को पिर भने जस्तो उहाँको फिलिङ के।
त्यस्तो सहज रूपमा भनेपछि ह्याड गन थ्रु अल यो किमोहरू यस्तोमा पनि?
सबै हजुरको पहिला रेडिएसन कपल अफ मन्थ्स, फेरि किमो, त्यसपछि रेस्ट हुँदो रहेछ बिचबिचमा, किन जिउले लिन सक्दैन त्यो, एक नास गर्न चाहिँ नि मिल्दैन।
ए हजुर।
अनि बिचबिचमा रेस्ट गर्ने 1-2 महिना 1-2 महिना, त्यसपछि फर्स्ट सर्जरी, त्यसपछि सेकेन्ड सर्जरी गर्दाखेरि नियरली 1.5 वर्ष 2 वर्ष जस्तै लाग्यो। अनि पहिला वर्ष त्यो सबै सकिसकेपछि पहिला वर्षमा 3-3 महिनामा चाहिँ नि ब्लड टेस्टहरू के के गर्नुपर्छ। अब सेकेन्ड वर्षमा हामी स्टार्ट भइसकेछ, त्यसमा 6 महिनामा एकचोटि गर्नु।
भनेपछि अहिले चाहिँ नि अलिकति सहज परिस्थिति बनिसकेको छ सबै।
टचवुड उहाँको यो सबै ट्रिटमेन्ट हुँदा पनि, रेडिएसन किमो हुँदाखेरि पनि डक्टरहरू नि जिल्लो पर्थ्यो।
ओके।
एउटा प्रिन्ट आउट सिट दिएको थियो उनीहरूले एक एक दिनमा, please what are your feelings, के भयो कस्तो भयो भनेर रिपोर्ट गर्नुपर्ने के। अनि उहाँले एक एक दिनमा एनटिआर एनटिआर भनेर लेखिबक्छ। अन्त डक्टरले यो के हो जेनरल साहब, यो के हो, यो एनटिआर भने के, यो आर्मी स्टाइलमा उहाँले नथिङ टु रिपोर्ट भनेर लेखिबक्छ।
के रहेछ त्यो भनेको?
एनटिआर भने nothing to report, आर्मीमा त्यो टर्मिनोलोजी होला होइन, त्यो भने डक्टरले पनि बुझेन, अरू कोहीले पनि बुझेन, उहाँले मात्रै बुझ्यो, नथिङ टु रिपोर्ट।
ए NTR, nothing to report. डक्टरले नबुझ्ने खालको टर्मिनोलोजी भयो त्यो चाहिँ। हजुर।
उहाँ किमो हुँदाखेरि पनि गोल्फ पनि खेलिबक्सेछ, साइक्लिङ पनि गरिबक्सेछ। किमोको लास्ट डे सकेर यहाँ एक हप्तापछि हामी यहाँ नेपालमा आउँदाखेरि रहेछ यो रिङ रोडभरिको कोरा च्यालेन्ज भन्ने साइक्लिङको हुँदो रहेछ त्यो होइन, त्यसमा पनि भाग लिइबक्स्यो, which is about 50-54 kilometers of cycling. बिचमा रोकी रोकिकन सवारी भयो। उहाँको पहिलाको एडिसीहरू बिचरा कस्तो माया गर्ने, सँगसँगै मैले टाइम टाइम थाहा छ कि मलाई कति पिर लाग्छ भने ma'am he's fine, we reached here having tea यताउता भन्दै मैले रिपोर्ट गरिराख्ने कि मेसेजबाट। बट उहाँको मानसिक र भनौँ अब बल त छँदैछ भगवान् कृपाले, आर्मीको मान्छे भएर physically mentally is a very strong person, very very strong, courage हुनपर्छ हो।
त्यो एउटा courage हुनपर्छ भन्छ नि, त्यसले चाहिँ नि राम्रो पनि गर्ने रहेछ।
हजुर,
भनेपछि हजुरको लाइफमा चाहिँ सबैभन्दा अप्ठ्यारो समय चाहिँ त्यही थियो होला फ्यामिली लाइफलाई हेर्दाखेरि।
त्योभन्दा पहिला पनि यो दोस्रो हो। त्योभन्दा पहिला पनि मैले जेठी छोरी पाउँदाखेरि I had a very funny system. म कति 6-7 महिना नि बेड रेस्ट गर्नु पऱ्यो चाहिँ नि।
ए दुईवटा छोरी है हजुरहरूको? हजुर।
हजुर, दुईवटा छोरी। उहाँको बिच जेठी छोरी पाएर कति पिर हुन्थ्यो त्यो बेड रेस्ट हुँदाखेरि। चिफ साहब फर्स्ट टाइम चाहिँ नि शान्ति सेनाको फर्स्ट टोलीमा लेबनन स्वारी भयो, म प्रेग्नेन्ट भएर यहाँ बेड रेस्टमा बसेँ होइन।
ए ए
अब त्यहाँबाट न्युज आउँथ्यो, त्यहाँ बम पड्क्यो, यो भयो त्यो भयो भने कत्रो पिर होइन। श्रीमानको भर्खर बिहा भएको छ, कत्रो पिर। त्यो मेरो मुवाहरूले भनेको झुकाएको यो आर्मी होइन नेपालको त्यस्तै हो सबै कर्नल जेनरल भने होइन रहेछ, प्रपर प्रोफेसनल आर्मीमै मैले आर्मी म्यानसँग बिहा गरेको छु भने बिहोरिएँ होइन, बिहोरी।
पहिलो बच्चा हुँदैछ। त्यो चाहिँ पछि बिहा भएपछि मात्रै थाहा भयो। हजुर।
अनि त्यो बेड रेस्ट कति बच्चाले के होला कस्तो होला, will she be healthy होइन, त्यो I mean she he त थाहा थिएन। बट टचवुड यस्तो राम्रो यत्तिकै ज्ञानी छोरी जन्मेको धेरै आनन्द आयो। त्यसको 3.5 वर्ष 4 वर्षपछि मैले फेरि पेट बोकेर छोरा पाएँ। अनि छोरा मलाई कस्तो लाग्यो, भगवान्ले मलाई मेरो झोलीमा भयभरको भनौँ न खुसी चाहिँ नि बटोलेर बक्सेको छ। पर्फेक्ट फ्यामिली भयो, एउटा छोरी एउटा छोरा। अनि छोरा जन्मेको 8 दिनमा थाहा पाएँ कि अलिक प्रब्लम रहेछ हार्ट सम्बन्धित। अनि 10 दिनमा हामी निवारण गरेर ब्याङ्कक गएँ, मेरो सासू ससुरा दुईजना। त्यहाँ चाहिँ नि अलिक कम्प्लिकेटेडै हार्ट प्रब्लम थियो, मेन एओर्टाज चेन्ज। अनि 2 महिनासम्म बाँच्यो, त्यसपछि बित्नुभयो। र त्यो आमाको लागि भनौँ न, आफ्नो सन्तान आफ्नै अगाडि बित्दाखेरि त्योभन्दा ठुलो पिर त के होला भने त्यो एउटा भनौँ न एउटा हादसा मेरो जिन्दगीमा त्यो कहिले पनि त्यो ठ्याक्कै त्यो लाखे नाच्ने बेलामा I remember because that was the time he died, सधैँ सम्झना आउँछ फेरि त्यो कुराको।
हो नि, I can imagine त्यो ट्रेजेडी त्यो।
त्यही हो, 2 महिना मात्रै बाँचेर पनि त्यस्तो हुँदो रहेछ मान्छेहरूको, त्यो हुर्किसकेको बच्चा जाँदाखेरि त कस्तो होला त्यो आमाहरूको पिर मर्का।
अब त्यस पछाडि हजुरको चाहिँ कस्तो भने एउटा एज अ प्रोफेसनल कुरा गर्दाखेरि चाहिँ आर्मीको वाइफ एसोसिएसन को चिफ पनि होइन, किनभने आर्मी को चाहिँ पुलिस आर्मीमा त्यस्तो हुन्छ नि त होइन, त्यो ऱ्याङ्किङ अनुसारको त्यो हुँदै हुँदै जाने अटोमेटिकली अध्यक्ष, हजुर, नेपाली सेना श्रीमती सङ्घको अध्यक्ष हुन्छ।
हजुर हजुर हजुर, चिफको श्रीमती आफै अटोमेटिकली हजुर संस्थाको अध्यक्ष हुनुहुन्छ। हजुर,
र त्यति बेलाको र त्योभन्दा अगाडि पनि गरेको कामहरू कति अहिले पनि चर्चा गर्छ कि मान्छेहरूले, त्यो के कस्तो एनजिओमा दर्ता भएको के के पनि थियो नि त्यति बेला है।
होइन, मेरो पालिमा के मैले गर्ने पाएँ भने त्यो दर्ता गरेर श्रीमती सङ्घले त्यो बेलासम्म दर्ता नभएर हामी कर छुट पाएँ।
हजुर।
म त सकै भएको थियो, किन मेरो अलिकति बिजनेस ब्याकग्राउन्ड भएर हामी कर तिर्छौँ भन्दा यो हिसाब हेर्दाखेरि कर तिरिरह भने हामी किन कर तिर्ने, हामीले त के पनि यस्तो बिजनेस त गरे होइन नि, हामी त सोसियल वर्क गरेका छौँ होइन।
ए
सेवा नै हाम्रो परम धर्म, सेवा नै हाम्रो होइन परम भनेर हाम्रो नारा भनेर अब कर तिर्ने के को लागि भनेर जस्तो कुरा गर्दाखेरि अनि दर्ता भयो, अनि कर छुट पाएँ हामीले मेरो पालिमा त्यो भयो।
त्यति बेला गरेको अरू कामहरू केही हजुरलाई?
अरू काम चाहिँ नि मेन चाहिँ नि हाम्रो यो भोकेसनल ट्रेनिङ सेन्टरको स्थापना भयो मेरो पालिमा, छाउनीमा बन्यो पनि, भवनको निर्माण पनि भयो। त्यहाँ भोकेसनल ट्रेनिङ भने हाम्रो सिपाहीको श्रीमतीहरूले सिलाइ बुनाई, ब्युटिसियन कोर्स, ड्राइभिङ, अनि अरू चाहिँ नि शिशु स्थापना, त्यो के अरे त्यो चाइल्ड केयर सेन्टर जस्तो पनि खोले। यो धेरै आजकल हाम्रो सिपाहीहरूको श्रीमतीहरू काम गर्न जान्छ, बच्चा स्याहार्ने छैन, सो त्यो चाइल्ड केयर सेन्टर खोलेको छाउनीमा, त्यही भोकेसनल ट्रेनिङ सेन्टरमा चाहिँ नि भयो।
हो हो, छाउनीमै छ हजुर। ए
अनि अध्यक्ष श्रीमती सङ्घ भनेर एउटा कोष पनि मैले स्थापना गरेँ। त्यो बाहिरको हाम्रो बाहिरको विद्यालयहरूमा हाम्रो सिपाहीको बच्चाहरू पढ्दाखेरि उहाँहरूले स्कलरसिप जस्तो पाओस्।
ए हजुर।
अनि मेन हाम्रो एउटा फन्ड रेजिङ गरेको थियो हामीले, चाहिँ नि साङ्गीतिक फन्ड रेजर मोहित चौहान र अनेक मोहित चौहान मात्रै होइन, हाम्रो नेपाली कलाकार पनि थुप्रै थियो।
ए इन्डियाबाट आएर यहाँ ठुलो एउटा ऊ पनि भएको थियो हजुर।
उहाँहरूले सबैले चाहिँ नि एउटा ब्युटिफुल प्रोग्राम टुडी खेलको बिचमा यति रमाइलो भएको, हजारौँजना मान्छेले आएर चाहिँ नि हेर्न पनि पाए, रमाइलो पनि भयो।
हजुर हो।
त्यसबाट राम्रो फन्ड रेजिङ भयो। अनि हाम्रो मेलाहरू हुन्थ्यो यताउता धेरै, यो फन्ड रेजिङको लागि मैले धेरै गरेँ। अनि त्यहाँ त्यो पैसा चाहिँ नि त्यो कोषहरूमा चाहिँ नि हाम्रो भनौँ न सिपाहीहरूको उहाँहरूको चाहिँ नि डिपेन्डेन्टहरूले धेरै त्यहाँ नि स्कलरसिपहरू आजसम्म पनि चलिरहेछ, त्यो कुराहरू चलिरहेछ।
कन्टिन्यू भइरहेछ होइन।
अनि I think main मेरो श्रीमानको कार्यकालमा चाहिँ नि त्यो ठुलो भूकम्प जाँदाखेरि जो श्रीमती सङ्घले काम गर्यो त्यसको त I think धेरै नै अब जति वर्णन गरे पनि कमै छ, कमै छ यो।
हो हो, 72 सालमा अब धेरैतिर होइन त्यति बेला श्रीमती सङ्घको चाहिँ एक्टिभिटिजहरू।
हजुर हजुर, त्यो श्रीमती सङ्घको अफिस त चाहिँ नि एउटा अनाज गोदाम जस्तै भएको थियो। बिहानदेखि बेलुकासम्म आफ्नो घरमा पनि अलिकति प्रब्लम होला के होला, त्यो सबै हाम्रो चाहिँ नि मेम्बर्सले आएर बिहानदेखि बेलुका त्यो झोला झोलामा प्याक गरेर अनाज लुगा फाटा जो जसले जे जेले दिएछ सबै। अनि हामीले यस्तो पारदर्शी पारेर जसले जे दियो त्यसको फोटो लियो, जहाँ वितरण गर्यो त्यो फोटो लियो, अनि सोसियल मिडियामा हाल्यो होइन। त्यो सबै गरेर अब हाम्रो आर्मीको फ्यामिलीहरूमा मात्रै हो भने अन्य पनि जस जसको घर भत्केको छ, जहाँ जहाँ राहत चाहिन्थ्यो हामीले सबै ठाउँ ठाउँमै पुऱ्याए। अफकोर्स आर्मीको हेल्पले नगरी त कहाँ हुन्छ होइन, हेलिकप्टरबाट भए पनि ट्रकबाट भए पनि, कुन गाउँमा चाहिँ नि ट्रक नपुग्न, मोटर नपुग्न सकेको बिचरा सिपाहीहरूले आफै ढाडमा बोकेर पनि पुऱ्याएछ त्यो राहतहरू।
त्यति बेला चाहिँ हजुरको कस्तो भन्दाखेरि अब यस्तो हुन्छ नि त, आर्मीमा त अलिकति हाइरार्कीहरू हुने होइन, त्यसमा पनि अब हजुर त राणा हुन्छ नि अलिकति अर्कै खालको मान्छेहरूले हेर्ने, तर एकपल्ट भेटेपछि चाहिँ नो सिज हामीले सोचे जस्तो त्यस्तो खालको अप्ठ्यारो मान्छे होइन रहेछ, एकदम सजिलो गरी भनेर त्यो साधारण त्यो सिपाहीको श्रीमतीहरूले पनि भनेको त्यस्तो त्यस्तो पनि त्यति बेला चर्चा गर्थ्यो कि मान्छेहरूले चाहिँ।
हजुर हजुर हजुर
त्यो चाहिँ हजुरले त्यो इजी फिल गराइदियो उनीहरूलाई पनि भन्ने खालको कुराहरू पनि त्यति बेला चाहिँ नि आउँथ्यो।
हजुर।
त्यो गर्नलाई आफैले छुट्टै केही उ गर्नु पऱ्यो कि त्यस्तो खालको कुनै स्ट्राटेजी नै बनाउनु पऱ्यो कि गर्दा गर्दै हुने खालको?
I think आफ्नो नेचरमा डिपेन्ड गर्छ त्यो बबिता बहिनी, आफ्नो नेचर के हो होइन।
हजुर।
अब मलाई त लाग्छ अलि राम्रो खातापिता खानदानमा जन्मेपछि त किन त्यस्तो बढेको हुन पर्यो, मान्छे त मान्छे नै हो नि, जस्तो जे भए पनि जुन ठाउँमा पुगेपछि सबै को आर्मीमा चाहिँ नि भनौँ न जागिर खाएपछि त सबै एक नासै हो नि।
हो, सिज भेरी सिम्पल भनेर त्यति बेला चर्चा गर्थ्यो कि।
मेरो श्रीमानले मैले युरोपमा हिँडाउँदाखेरि त्यो साइट सिइङमा तिमी सिपाहीको स्वास्नी हिँड हिँड भनेर गरिबक्सिन्थ्यो होइन। सिपाही त सिपाही नै हो नि सबैजना होइन, जस्तो लाग्छ मलाई।
हजुर।
So I to try and feel सबै यो इन्टिग्रेसनको फिलिङ हो सबै, म तलमाथि त्यो म ठुलो त्यो सानो भनेर फिलिङ नआओस् भनेर म जहिले पनि प्रयास त गर्थेँ।
हजुर। अब यहाँको चाहिँ नि अलिकति मैले यसो हेर्दाखेरि नि रुचिको कुरा गर्दाखेरि अलिकति गार्डनिङमा पनि रहेछ क्या, बगैँचाहरू सजाउने बनाउने होइन, फुलहरू फुलाउने है।
हजुर
अस्ति म यहाँको घरमा पनि गएँ, हेरेँ कस्तो कस्तो त्यो हुन्छ नि, कस्तो ठुलो बगैँचा घरमा फुलहरू फुलिरहेको, अर्कै खालको कस्तो राम्रो गजबको ब्युटिफुल इन्भाइरोमेन्ट। अनि आफै गर्छु भनेर त्यो भन्दाखेरि पनि मलाई गजब लाग्यो क्या, त्यो फुलहरूको स्याहार गर्ने पनि होइन।
हजुर, मेरो फर्स्ट प्यासन कुकिङ हो, सेकेन्ड चाहिँ नि गार्डनिङ होइन। त्यो बालककालदेखि दुइटै कुरा मेरो मुवाले, मेरो बुवा पनि गार्डनिङको धेरै नै सोख भएको मान्छे, त्यहाँबाट मेरो जिन्समा आयो होला, किन बुवासँग धेरै सम्पर्क हुन सकेन, चाँडै स्वर्गीय भयो।
ए।
बट त्यो जुन ठाउँ जस्तो वातावरणमा मान्छे हुर्किन्छ होइन, भनौँ न अब अलिकति फुल बगैँचा घर राम्रो सफा सुग्घर राखेको ठाउँमा हुर्किन्छ, पछि आफ्नो बेला आएपछि मान्छेले त्यही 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 गर्न खोज्छ। आफ्नो भनौँ फ्यामिली ट्रेडिसन त हो नि, संस्कृति त हो नि, त्यही त्यही सिक्न जान्छ,
त्यो फुलहरूमा छ नि हजुरको, फुलहरूमा खेल्दै गर्दाखेरि त फुलमा त काँडा पनि हुन्छ नि त, होइन? हुन्छ नि त।
किन नहुने।
अब मान्छेको लाइफमा पनि कस्तो हुन्छ भने अब एकदम जल्दो बल्दो मान्छेहरूको बिचमा पनि कहिलेकाहीँ हुन्छ नि त्यस्तो काँडाहरू, कहिले के अप्ठ्यारो सिचुएसनहरू, त्यो कसरी हजुरले कहिले त्यसरी फुललाई आफूसँग, प्रकृतिलाई आफूसँग कहिले दाँजेर
मलाई लाग्छ यो भनौँ हाम्रो गुलाबको फुल जति राम्रो छ त्यसमा सानो सानो काँडा हामी टिप्न गए पनि अलिकति घोचिन्छ कहिले कहिले होइन। त्यस्तै जिन्दगीमा पनि सुख र दुःख त सँगसँगै हो, मसिनो लकिर रेखा मात्रै त हो नि बिचमा होइन। सुख सँगसँगै दुःख पनि हुन्छ। मलाई लाग्छ अब जीवनमा को उकाली ओह्राली चल्दाखेरि सुख दुःख दुइटै सँगसँगै हुन्छ होइन। बट आफ्नो हातमा हुन्छ, जुन जुन व्यवस्थामा अहिले बसिरहेछ मान्छेले, आफ्नो एटमोस्फियर आफ्नो भनौँ न परिस्थितिले चेन्ज गर्न आफ्नै हातमा हुन्छ।
सुख र दुःख भन्ने कुरा,
दुःख परिरहेछ भने पनि अलिकति त्यसको निवारण गरेर अलिकति प्रयास गरेर त्यसले अलि राम्रो पारौँ गरौँ, how to handle that situation भन्ने हुन्छ होइन।
त्यसलाई कसरी लिने भन्ने कुरा।
कसरी ह्यान्डल गर्ने। अब सुखको पाएको बेलामा त दुइटै हातले बटोलेर आफ्नो काखमा राख्नुपर्छ कि आफ्नो भनौँ न सुख दुःख त सँगसँगैको, जस्तो एउटा तथ्य छ कि एउटा जन्म लिएपछि मरण हुन्छ, त्यस्तै सुख दुःख सँगसँगैको भागी हो,
किनभने अब चिफ साहबले त्यस्तो आफूलाई हुँदाखेरि पनि थर्ड स्टेजको क्यान्सर हुँदा पनि कसरी ह्यान्डल गर्छ होइन।
ह्यान्डल गरिबक्छ। हो हो हो।
त्यसपछि त्यो सिचुएसनलाई हजुरले पनि आफूलाई कति गाह्रो हुँदा हुँदै पनि अब हजुरलाई त धेरै नै गाह्रो, I can imagine कति।
मैले यो मेन थिङ बच्चाहरूको भन्छ नि, सबभन्दा ठुलो सुख धन असल सन्तान हो भन्छ होइन। त्यो असल सन्तान पाएपछि मान्छेले जे पनि बेहोरिन सक्छ कि। जस्तो चिफ साहबको आराम नहुँदाखेरि दुइटै छोरी ज्वाइँ सबै अगाडि पछाडि हामीले केही केही गर्न परेन, सबै अरेन्ज गरिदिएको, मोरल सपोर्टले त्यहीँ थियो। मेरो जेठी त बिचारी अमेरिकाबाट उडेर आउँथ्यो होइन टाइम टाइममा, रातभरि अब अमेरिकामा रात होइन, अमेरिकाको रातमा यहाँ दिन, अनि ऊ दिनभरि बुवासँग हस्पिटलमा पनि जाने, राति काम पनि गर्ने, because त्यति बिदा पाएन।
दिन।
म त भन्थेँ तिमी किन हस्पिटल आउन पऱ्यो, के को लागि आयो त ममा हस्पिटल, ड्याडीसँग हुन त हो नि भनेर। बिचरा दिउँसो सुत्थ्यो अनि रातभरि काम गर्ने, दिनमा हस्पिटल जाने, सबै गर्न पर्ने। कान्छीले त झन् सबै अरेन्जमेन्ट गरिदिएको, ज्वाइँ र कान्छीले, उहाँले चिनेको डक्टर यो त्यो केही केही गर्न परेन। हामी दुईजना जोही पोइ त पाहुना जस्तै अब जे जे गर्न पर्ने छ त्यो सबै अरेन्ज भइसकेको के त्यहाँ आफ्नो लागि, सन्तानको लागि मतलब सबभन्दा ठुलो धन सन्तानै हो।
सन्तानको एउटा रेस्पोन्सिबिलिटी उनीहरूले होइन, उहाँहरूले निभाएको कुरा,
हजुर, असल सन्तान पाएको केही हुँदैन,
त्यो हुँदाखेरि चाहिँ नि आफूलाई सजिलो पनि हुने कुरा। र अहिले चाहिँ अलिकति हाम्रो पनि हाम्रो एजुकेसनहरू, मोरल एजुकेसनहरू, हाम्रो फ्यामिलीको इन्भाइरोमेन्टहरू के के कुराहरू पनि गर्नुपर्ने छ सन्तानको विषयमा पनि होइन, हाम्रो धेरै कुराहरू छ।
सजिलो। हजुर,
अब यो कस्तो हुन्छ भने नि हजुरको हाम्रो बाहिरबाट हेर्दाखेरि चाहिँ नि जब मान्छेलाई सबै कुरा पुग्छ नि उनीहरूले के सोध्छ होला जस्तो फिल पनि हुन्छ कि, जस्तो एभ्रिथिङ you have होइन, सबै कुरा त जब हुन्छ, जस्तो अब भनौँ न मिडल क्लासको मान्छेहरूलाई अरूलाई केमा हामी जस्तो मान्छेहरू केमा अल्झिन्छ त भन्दाखेरि अब यो गर्यो त्यो गर्यो यसो गर्यो उसो गर्यो होइन, यहाँ टार्यो त्यहाँ पुर्यायो हुन्छ नि, हजुरको टार्ने पुर्याउने टाइपका कुराहरूमा अल्झिँदा अल्झिँदै हाम्रो जिन्दगी सकिन्छ कि जान्छ कि धेरैको होइन।
हो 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 हो, हजुर हजुर।
त्यो हजुरहरू जस्तो मान्छेहरूको चाहिँ कसरी के हुन्छ, के के सोच्ने के हुन्छ त्यसपछि? Everything is there,
Everything is देयरको लागि पनि अलिकति प्रयास गर्नुपर्छ, काम त काम गर्नुपर्छ। I go to office every day होइन, I walk around, यताउता हेर्ने ठाउँमा म्यानेजर छ, सबै हेर्ने मान्छे छ, आफै आफै भनौँ न आफ्नो घरको आफ्नो बिजनेसको आफै हेर्ने हो। अप्स एन्ड डाउन्स त्यहाँ पनि आउँछ लाइफमा, त्यो होइन कि अप्स एन्ड डाउन्स आउँदैन, त्यो मात्रै होइन होइन।
बाहिरबाट अरूले जे देखिरहेको छ त्यो मात्रै सबै कुरा हो भन्ने चाहिँ नि होइन। हजुर,
भनेपछि झन् चेन्नाईमा मेरो श्रीमानको चाहिँ नि सबै त्यो ट्रिटमेन्ट हुँदाखेरि यहाँ चाहिँ नि एउटा मान्छे त्यो रेन्टै नतिर्दिने 10-10 महिना, यस्तो यस्तो हुन्छ, सानो सानो कुरा भइरहेको छ होइन। It's not as if everything is easy होइन। सबै त्यो बाहिरबाट हेर्दाखेरि people living in glass house जस्तो हुन्छ नि, त्यो ग्लास हाउसमा भित्र पनि अलिकति प्रब्लम त भइराखेको हुन्छ, सानो तिनो जस्तो भए पनि how you handle life is the main thing.
यो
देखाउने, उहाँ रोएर देखाउने कि आफ्नो आत्मशक्तिले अलिकति बलियो पारेर त्यो प्रब्लमले फेस गर्ने कि के गर्नु भनेर सबैतिर हो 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 हो।
सबैतिर हुन्छ, त्यो एक थरीलाई मात्रै समस्याहरू हुन्छ भन्ने चाहिँ होइन भन्ने कुरा चाहिँ होइन। अब यो रिभिजिटेड जुन अहिले चाहिँ अब त्यो यसै यसै यो त गौशाला जस्तो के थियो त्यसमा, पहिला त यत्तिकै थियो नि त, त्यत्तिकै खाली खाली बबरमहलको गौशाला।
बबरमहलको गौशाला थियो, पार्ट अफ it.
हजुर हजुर,
पहिला 3 कोर्टयार्ड के पनि थिएन, मैदान थियो। पछाडिको चाहिँ नि त्यो पछाडिको भाग जो छ त्यो चाहिँ नि गौशाला थियो।
है। तर अहिले चाहिँ कस्तो भन्दाखेरि हामीलाई पनि कोही साथीहरू आयो भने कहाँ जाने त भन्दा रिभिजिटेड जाउँ न होइन, कफी खान जाउँ न, एकछिन भए पनि एकछिन बसौँ न, रमाइलो जस्तो देखाउनलाई पनि ठाउँ पनि राम्रो भएको छ के हुन्छ नि, ए यस्तो पनि रहेछ है नेपालमा, कस्तो राम्रो आहा भन्छ मान्छे जान्छ हेर्छ होइन, हामीले पनि हामीलाई पनि गुड फिल हुन्छ, बाहिरको मान्छेलाई पनि।
हजुर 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 हजुर।
यो कसरी त्यो इन्भिजन चाहिँ कसरी भयो यस्तो गर्नुपर्छ भन्ने खालको त्यो?
यो इन्भिजन त साँच्चै त भनौँ भने मेरो देवरानीको आइडिया हो।
ए
उसले चाहिँ नि इन्डियामा एउटा दिल्लीमा चाहिँ नि सन्तुष्टि भन्ने ठाउँ छ, त्यो पनि आर्मी वाइफ्सले नै सञ्चालन गरेको छ।
हजुर,
उहाँको त्यो सानो सानो बुटिक जस्तो छ क्या, त्यो ठाउँमा एउटा रेस्टुरेन्ट छ, बुटिक छ, उसको आइडिया त्यहाँबाट हो। बट यहाँ हामीले एउटा अमेरिकन आर्किटेक्ट, रेस्टोरेसन आर्किटेक्ट, यो हाम्रो भक्तपुर र पाटनको पनि धेरै पुरानो मन्दिरहरूको निर्माण गरेको मान्छे भेटाएँ।
हजुर,
अनि उसले चाहिँ नि डिजाइन गर्यो। मेरो देवर is also very artistic, उहाँको पनि धेरै चाहिँ नि उसमा चाहिँ नि then थियो। अनि आफ्नो आफ्नो ठाउँमा हामीले दुइटैले बनाएँ, मेरो श्रीमान र उहाँले को आधा आधा हो। सो उहाँले आफ्नो आफ्नो ठाउँमा दुइटा ऊ छ अनि चलाइराखेको छ।
अनि अहिले मजाले त्यसमा हजुरले पनि बिजनेसहरू त्यसमा हेर्ने पनि हजुर।
हजुर, हाम्रो भाग चाहिँ नि, किन चिफ साहब त आर्मीमा बिजी भएर म हाम्रो भाग चाहिँ नि मै हेर्छु।
यो सबै कामहरू व्यस्तता को बिचमा लाइफसँग कहिलेकाहीँ त्यस्तो हुन्छ नि, जिन्दगीसँग कुनै गुनासो भन्छ नि हजुरको गुनासो, रिग्रेट केही?
रिग्रेट भने एक्चुली यस्तो हेर्दा बबिताजी छैन, किन मान्छेले मैले जति कसको लागि के गरेँ के उनीहरूले त्यति नै नफर्कायो होला, त्यो मात्रै हो। But I don't still regret. मैले जे गरेँ मैले आफ्नो सफा मनले जे गर्ने थियो गर्यो होइन, भनौँ सासू ससुरा सबै फ्यामिलीसँग। मैले भगवान् कृपाले यस्तो रिग्रेट भने एउटा पनि छैन कि मैले यो गरेँ राम्रो हुन्थ्यो कि त्यो गरेँ। किनभने मैले एउटा मात्रै भगवान्सँग जहिले पनि माग्छु, भनौँ न पूजामा बस्दाखेरि भन्छ नि प्रार्थना मात्रै गर्नु माग्ने, मैले एउटा कुरा मात्रै माग्छु, सद्बुद्धि। त्यो भगवान्ले सद्बुद्धि दियो भने जे पनि आफ्नो कार्य पनि राम्रै भएर जान्छ नि। मनको विचार ठिक हुनु पर्यो अनि पछिको कार्य पनि ठिक भएरै जान्छ जस्तो लाग्छ। यो मेरो थियोरी हो लाइफमा।
वेल अर्गनाइज्ड वेमा अगाडि बढ्दै जाँदाखेरि त्यो सबै कुराहरू
हजुर हजुर। मेन थिङ थिङ्किङ राम्रो हुनपर्छ कि थिङ्किङ क्लियर भयो भने end result will also be, अब यो thinking is right, end result पनि राम्रै हुन्छ कि होइन। बुद्धिको कुरा हो नि, बुद्धिले नै आफ्नो मान्छेले काम गर्छ नि। आफ्नो सद्बुद्धि छ भने खराब किन हुन्छ?
सोच।
कसको लागि नराम्रो सोचेको छैन होइन, नराम्रो होस् भनेर सोचे पत्याएको छैन भने किन किन हुन्छ, राम्रै भएर। I believe in manifestation also.
यो बुक, यो किताब निकालेपछि अब हामी अलिक अन्तिम अन्तिममा पनि छौँ।
हजुर हजुर
यो किताब निकालेपछि त्यस्तो खालको विशेष परिस्थितिहरू कहिलेकाहीँ हुन्छ नि, सामना गर्नु पर्यो, त्यस्तो मान्छेहरूले कहिलेकाहीँ झट्ट एक्कासी केही कुराहरू गर्दाखेरि इन्टरनेसनल यात्रामा अथवा काहीँ इन्डिया जाँदाखेरि पनि त्यस्तो केही?
हजुर। एउटा दुइटा माथि यो पहिलाको किताब झिक्दाखेरि मैले कुनै कुनै नातागोताले ए हाम्रो राणाको खाना चाहिँ नि कस्तो पब्लिक पारिदियो भने जस्तो कुरा आएको थियो कि हाम्रो सबैले भन्थ्यो कस्तो हो के हो भने सबैको च्यासो हुन्थ्यो, अब कस्तो पब्लिक भइदियो होइन, it's not a secret anymore, it's become public भने त्यो कुरा पहिला त मैले हरे जन्म जन राम्रोको लागि लेखिरहेको छु गरिरहेको छु होइन। पछि हाम्रो चाहिँ नि भनौँ हाम्रो संस्कृति हो नि यो त होइन, हाम्रो संस्कृति हाम्रो समुदायको कुरा पछिसम्म चाहिँ नि मान्छेको यस्तो पाना पल्टाएर के खान्थ्यो त्यो बेलामा के हुन्थ्यो भनेर मान्छेले यो किताबको पाना पल्टाएर पढ्न मन लाग्यो भने च्यासो राख्यो भने सिक्न सकिन्छ होइन, पकाउन सकिन्छ, खाना पाउँछ, मिठो पनि खाना पाउँछ जस्तो अलिकति मनमा चिसिक भएको थियो। बट I don't care, किन मलाई लाग्छ मैले सुनेको कुरा हो, यसो उसले भन्यो उसले भन्यो, मेरो अगाडि बोल्न हिम्मत थिएन भने पछाडि जसैको होस् मलाई फरकै पर्दैन।
भनेपछि कुन कुरालाई त्यही एउटै कुरालाई कसले कसरी लिँदो रहेछ भन्ने कुरा पनि हो के?
हो, there's two sides to every coin भन्छ नि होइन। अब गरेको त राम्रोको लागि हो, मेरो रुचि भएर गरेको, मैले I didn't think of anything else भनौँ न होइन।
अनि त्यो सोच पनि फेरि हो।
यो विलिन भइसके नुक्साहरू पनि कहाँको कहाँ बितेर जान्थ्यो, किन डिफिकल्ट हो कोही कोही रेसिपिज त आजकल बनाउन पनि सक्दैन, किनभने अब टाइम यति लाग्छ, प्रयास यति लाग्छ भनेपछि अब आजकलको फास्ट फुड वर्ल्डमा कहाँ त्यो बसेर त्यो काँचो बरी कुटिराख्ने यस्तो त हुन्छ नि, कति कति कुरा हुन्छ।
हो नि।
दुध स्वारी भनेछ घन्टो त्यो दुधले उमालेर त्यो माथिको त्यो मलाई आएको त्यसले सार यो यस्तो यस्तो कुरा कहाँ गर्न सकिन्छ मान्छेले होइन। बट यो आजकलको फास्ट फुड पिज्जा र बर्गरको फास्ट फुडमा I think यो अलिकति रे अफ लाइट हो होइन त्यो मान्छेको लागि
अर्ग्यानिक खानेकुराहरू हाम्रो के छ कसो छ भन्ने खालको कुराहरूदेखि लिएर सबै कुराहरू।
हो।
यो राणाजीहरूको नि हजुर, यसमा हजुरले छुट्याएको कुरा भनेर अस्ति हामी इन्फर्मल कुराहरू गर्दा भएको थियो कि यो सुत्केरी हुँदाखेरिको खानेकुरा चाहिँ मैले छुट्याएँ भन्ने खालको कुरा भएको थियो है के?
मैले भन्दा पनि मेरो पब्लिसरले छुट्याएको, किनभने पहिला चाहिँ नि कति किताब कति पाना के भनेर मैले के पनि जानकारी थिएन।
ए।
First time writing a book होइन, आइडिया पनि हुँदैन, जानकारी पनि छैन, उनीहरूले पनि भन्न पर्ने यति यति पानामा सीमित गर, यो गर त्यो गर, के पनि भनेन होइन।
आइडिया पनि हुन्न त्यति बेला कसरी गर्ने भनेर। हो, हो।
सो मेरो title for the book was the Rana cook book, recipes from the house of the Ranas, houses of the Ranas भनेको थियो। पेन्गुइन ऱ्यान्डम हाउसले लिँदाखेरि अनि मैले के गरेको थिएँ, एउटा मेरो देवरले नि मैले मेरो देवर पर्ने अशोक राणाले मैले सबै यो राणा प्यालेसेसको पिक्चर उहाँले आफ्नो क्यालेन्डरको लागि, हिमालय ब्याङ्कको क्यालेन्डरको लागि चाहिँ नि कस्तो राम्रोसित सङ्क्रमित गरेर राख्नु भएको, मैले भाउजू you can use भनेर बक्सेको थियो।
ए हजुर।
त्यो मैले एक एक च्याप्टर छुट्याउनले एक एक प्यालेसको ब्युटिफुल फोटोग्राफ्स हालेको थियो। अब त्यो गर्दाखेरि अलिकति बाक्लै भयो किताब, गरौँ पनि भयो क्यारे, उनीहरूले यो चाहिँदैन, it's not necessary भनेर झिक्दिएको। अनि मैले त बाजेर त्यो बाबरमहलको त पिक्चर राख्नै पर्छ, मेरो श्रीमान जन्मेको एउटा प्यालेसको त तपाईँ, अनि उनीहरूले नाम फेरेको के हाउस अफ the राणासबाट झिकेर प्यालेसेस अफ नेपाल भनेर हालेको छ।
ए।
यो चाहिँ नि मेरो ऊ होइन, अब भनौँ न
त्यो प्रकाशकहरूले त्यस्तो गर्छ, त्यो नामहरू चेन्ज गर्ने त्यस्तो गर्छ।
पब्लिसरको पनि अलिकति पार हुँदो रहेछ।
हो।
त्यो बेला म फर्स्ट टाइम राइटर, मैले दङ्ग परेको पेन्गुइन ऱ्यान्डम हाउस, त्यो अलिकति बोल्न पनि सकेन भनौँ न। अब सेकेन्ड किताबको टाइममा त मैले धेरै कुरामा अड्डी पनि लिएको छु। सो त्यो चाहिँ नि 100 पेजेस झिक्यो, 100 पेजेसै झिक्यो, त्यो पिक्चर्स धेरै थियो मेरो होइन राणाकालको।
100 पेज निकाल्यो? ए।
अब किताब भनेपछि उहाँको भित्रको बैठकहरूको प्यालेसहरूको निकै थियो। अनि त्यो झिक्दाखेरि 5 पाना अझ तिमीले झिक्न पर्छ, जुन रेसिपी भयो भने 5वटा पाना झिक भनेर भन्दाखेरि अब मैले सुत्केरी आजकलको लागि त्यति ऊ छैन, इफेक्टिभ छैन भने त्यो सुत्केरीको पुरा च्याप्टर झिकेको छु।
झिकिदेऊ भन्यो। ए, खास चाहिँ के थियो त सुत्केरीमा चाहिँ कस्तो अलिक फरक खानेकुराहरू खाने चलन थियो?
फरकै हुन्छ त्यो बेलाको सुत्केरीको स्याहार जस्तो ठुलो कुरा के हुन्थ्यो, 3-4 चोटि दिनमा तेल घसिन्थ्यो होइन। अनि त्यो खाना पनि त्यो आमा र बच्चाले, अब दुध आमाकै खान्थ्यो त्यो बेला होइन, आमा र बच्चाले पौष्टिक आधार पुगोस् शरीरमा भनेर यो ज्वानोको झोल होइन, दुध आओस् भनेर खान दिन्थ्यो। अनि यो चाकुको झोल, चाकु बनाएर खाने, चाकु भात खाने, घिउै घिउमा भिजेको भुजा होइन, अनि चराको रस, यस्तो यस्तो कुरा धेरै थियो।
त्यसको मैले 4-5वटा रेसिपी हालेको थियो त्यसमा। खुँडेको औषधि, मेन त खुँडेको औषधि हुन्थ्यो। त्यो खुँडेको सबै हाम्रो मसलाहरू हालेर घिउै घिउमा पकाएको सुत्केरी औषधि, त्यो खुँडेको औषधि भन्थ्यो त्यो बेला, खुँडेको औषधि भन्थ्यो त्यही
ए। सुत्केरी औषधि पनि भन्छ त्यसलाई। हजुर। दुध खुवाउने पनि कस्तो रहेछ भने त्यति बेला कसै कसैले चाहिँ खुवाउने, कतिले चाहिँ फेरि धाई बुबु बुबु धाई भनेर राख्ने पनि चलन रहेछ कति।
हो। धेरैले त्यहाँ नि दाइ बुबुहरूले पनि खानिदिन्थ्यो।
हजुर। हजुर।
अब हाम्रोमा चाहिँ नि बबरमहलमा चाहिँ नि मेरो सासूहरूको जेनेरेसनमा थिएन, उहाँको सासू जिजी सासूकोमा थियो कि थिएन I don't know, but हाम्रो सासूहरूको जेनेरेसनमा उहाँले आफै खुवाइबक्स्यो त्यस्तो बुबु भने।
हजुर।
जेठी सासूको मात्रै हो क्या अरे बुबु, न त सबैको।
हजुर। अब यत्रो यत्रो दुईटा किताब निकालिसकेपछि यसलाई नेपालीमा केही गर्ने केही त्यस्तो केही योजना छैन?
अहिले कस्तो हुँदो रहेछ, म पेन्गुइन ऱ्यान्डम हाउससँग कन्ट्र्याक्टमा गएपछि उहाँसँग मेरो कन्ट्र्याक्ट नसकिन्जेलसम्म I can't do anything on my own, किन किताब त्यही हो।
ए।
अब यो अनलाइन जानेले पनि यो पनि उनीहरूले नै डिसाइड गर्छ कि होइन। अब किनभने उनीहरूले छाप्छ, उनीहरूले प्रकाशित गर्छ, उनीहरूले दुनियाँभरिमा पुऱ्याउँछ भने उनीहरूको म र उनीहरूसँग बिचको contract I can't break the contract.
प्रकाशकहरूको त्यही हो एउटा। मलाई चाहिँ कस्तो लागेको भने यो नेपालीमा पनि गर्न पायो भने हाम्रो सबै नेपालीमा पनि होइन, नेपाली पाठकहरूले पनि पढ्थ्यो, सिक्थ्यो नि त होइन।
हो, हजुर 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 हजुर
ए अथवा नसिके पनि ए यस्तो रहेछ है भनेर हाम्रो त धेरै जसो रिडरहरू नेपालीमै पढ्ने हुन्छ नि त, त्यो एउटा गर्न पाए पनि हुन्थ्यो भनेर पढ्दा पढ्दै त्यस्तो खालको फिल पनि भएको थियो।
हजुर हजुर।
अब यस पछाडि यो दुईवटा दुईवटा बुक निकालिसकेपछि अबको प्लान के छ त हजुरको?
अबको प्लान म त दङ्ग परेर रेस्ट गरिरहेको थिएँ होइन, अब निक्ल्यो किताब भनेर, किनभने धेरै भनौँ न स्ट्रेस हुन्छ त्यो लास्ट त्यो छाप्नभन्दा अगाडि त्यो पुरा चाहिँ नि it's not just किताब त्यो नुक्साहरू लेख्यो फोटो खिच्यो मात्रै होइन, त्यो असेम्ब्लिङ अफ अ बुक भन्छ नि, त्यो सबै भित्र राख्दाखेरि कुन पहिला कुन के, अब पिक्चर्स, अब अलिकति पिटोग्राफी यताउता सबै गर्दाखेरि यो मैले यो हाम्रो इमेज आर्क भन्ने कम्पनी रहेछ, उनीहरूको फाइन आर्ट्स र डिजाइनको कम्पनी हुँदो रहेछ, उनीहरूले नि मेरो दुइटै किताब गरेको छु कि।
हो। ए।
अब मैले उनीहरूले किताब दिएँ होइन, अनि मेरो पिक्चरहरू दिएँ, अनि मैले लेखेको रेसिपी, अनि they put it together, कसरी राख्ने के राख्ने कुन अगाडि कुन पछाडि।
ए।
अनि म अलिक कन्ट्रोल फ्रिक भएर आफै बस्थेँ होइन, उनीहरूको ठुलो स्क्रिनमा यो राख्न पायो भने, किन मलाई थाहा छ कुन पिक्चर कुन रेसिपीसँग जान्छ, सजिलो भयो पनि।
हो।
गर्दाखेरि पनि उनीहरूको फाइन आर्ट्स जो उनीहरूको डिजाइन जो उनीहरूले हालेको छ साह्रै राम्रो।
ए।
त्यो इमेज आर्टको टिम असाध्य, मैले यस्तो मजा पनि लाएँ। नेपाल जस्तो हाम्रो नेपालमा यति प्रोफेसनल मान्छेहरू, भर्खरको नेपाली केटाकेटीहरू, एउटा स्विडिस लेडी छ उनीहरूको इन्चार्ज, सबै उनीहरूले म्यानेज गर्ने असाध्य राम्रोसित उनीहरूले चाहिँ नि त्यो एकत्रित गरेछ।
ए। हजुर। भनेपछि यसलाई अब अरू अरू किसिमको, अब अहिले हजुरले अरू पनि केही लेख्ने ओर्ने त्यस्तो खालको केही भिजन गरेर आयो कि?
मेरो श्रीमानले ट्रियोलोजी त हुनैपर्छ भनेर मर्जी भएको, अस्ति तिनवटा किताब त निक्लिनै पर्छ, एउटा दुइटामा के मजा आयो, ट्रियोलोजी हुनपर्छ भनेर।
हजुर।
अनि तिमीले आफै बनाउँछ नि कहिले कहिले इमेजिन गरेर, यता अलिकति अङ्ग्रेजी अलिकति नेपाली मिलाएर यताउता भने आइडिया मात्रै आएछ फ्युजन कुक बुक लेख्ने भनेर। Just an idea, I'm working on it.
अहिले जस आइडियाको
अलिअलि मैले गरिराखेको रेसिपीहरू मैले अब लेख्न थालिसकेको छु, बनाइराखेको, अब let me put it into the computer भनेर लेख्न थालेँ ल्यापटपमा लेखेँ।
अल the best त्यसको लागि, चाँडै आओस् होइन।
Thank you, thank you.
अन्तिममा हजुरलाई केही कुराहरू?
होइन, मैले त्यति हो बबिताजी, तपाईँले यहाँ बोलाएर मैले दुईवटा किताबको मेरो अलिकति बोल्न पाएँ, कसरी भयो के भयो मेरो experiences in life and in the books. अनि मैले आफ्नो आफूले धेरै, म आफ्नो आफूले भाग्यमानी भन्न ठान्छु, नेपाल जस्तो सुन्दर देशमा मैले बिहा गरेर आउनु पाएँ, यहाँ आफ्नो टाइम चाहिँ नि पास गर्न पाएँ। I think I'm very lucky. मेरो फ्यामिली, मेरो फ्रेन्ड्सको सबैको भनौँ न इन्करेजमेन्ट अनि सबैको लभले मैले यो त्यति अचिभ गर्न पाएछु। Thank you, thank you so much, thank you,
हस्, thank you हजुर, thank you so very much. यहाँसम्म आएर आफ्नो कुराहरू राखेर नलेज सेयर गरेर हामीलाई यति समय दिनुभएकोमा धेरै धेरै धन्यवाद फेरि पनि। Thank you हजुर।
धन्यवाद, धन्यवाद।